50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
सम्बन्धमा पनि प्रेम सम्बन्धले दिएको चोटले चाहिँ बहुत हान्छ, मान्छे कायल बनाउँछ। तपाईँसँग अथाह पैसा छ, अथाह फेम छ, तपाईँलाई माया गर्ने मान्छे लाखौँ छन्, तपाईँ बाटोमा हेर्दाखेरि भिड लाग्छ, तपाईँको गाडी घेरिन्छ, तपाईँको इनबक्सभरि भरि भराउँछ, म तपाईँलाई भेट्न चाहन्छु, I just want see you, म तपाईँलाई देख्न चाहन्छु, म तपाईँको डाइहार्ड फ्यान हो भन्ने कैयौँ छन्। तर तपाईँको मन एउटा मान्छेमाथि मात्रै अल्झेको हुन्छ क्या, सबै कुरा हुँदा हुँदै पनि ऊ गरिब हुन्छ क्या। मान्छे सम्बन्धले दिएको चोट त्यति धेरै दरिलो हुन्छ कि, एकदमै दरिलो हुन्छ कि त्यो चोट भनेको एकदमै गरुङ्गो हुन्छ त्यो भारी। यदि त्यो एउटा भनेको छ याद आओस् तर यादले नखाओस् भन्छ कि, सम्झना आओस् होइन तर यादले नखाओस्। यदि याद मेटाउने औषधिहरू पाउँथ्यो भने मेडिकल पसलहरूमा भिडका भिड हुन्थ्यो कि, स्टक खतम हुन्थ्यो होला क्या। तर याद मेटाउने औषधि नै हुँदैन। त्यस कारणले सम्बन्धले दिएको चोट बहुतै बहुतै कठिन हुन्छ। त्यसमाथि प्रेम सम्बन्धले दिएको चोट बहुतै कठिन हुन्छ। कोही मान्छे अलिकति नजिक भइहाल्यो भने, कोही मान्छेसँग अलिकति सँगै खाना खानलाई हामीले समय सेयर गऱ्यौँ होला अथवा अलिकति कुरा मिल्यो भने हामी सबैभन्दा ठुलो गल्ती के गर्छौँ भने ऊमाथि अथाह विश्वास गरिहाल्छौँ। अनि त्यस पछाडि आफ्नो मन पेट भएभरको खोल्छौँ। अनि जति धेरै विश्वास गर्यो त्यति धेरै एक्सपेक्टेसन हुन्छ, उसले मेरो विश्वास कायम राख्छ, उसले मेरो सिक्रेटहरू चाहिँ उसले लक गरेर राख्छ भन्ने हुन्छ। तर मान्छेको स्वभाव के हुन्छ भने कसैलाई नभन है भन्दा उसलाई अर्कोलाई भनिरहन्छ कि। उदाहरणको लागि दुईवटा साथी छ भने मेरो साथीको कुरा कसैलाई नभने उसले फेरि मलाई मात्र भनेको छ भने हुन्छ, उसले पनि उसको साथीले कसैलाई नभन भने हुन्छ, उसले पनि कसैलाई नभन भन्दै भन्छ, त्यो कुरा यसरी फैलिन्छ। अनि कुन दिन त्यही कुरा ऊ समक्ष आइपुग्छ अनि त मेरो कुरा काट्दै बस्ने तिमी भनेपछि चित्त दुख्न थाल्छ, फाटो आउन थाल्छ, यस्तो जोडिएको सम्बन्ध एकैछिनमा टुट्छ। अनि त्यो साथी जब टुट्छ नि त्यो जतिको दुश्मन गहिरो कोही पनि हुँदैन। म जीवनमा रिग्रेट कहिले पनि गर्दैन विश्वजी, रिग्रेट कहिले गर्दिनँ, तर गिल्ट हुन्छ मलाई। रिग्रेट गर्नु र गिल्ट लिनु भनेको चाहिँ फेरि फरक कुरा हो, सुन्दा एउटै जस्तो लाग्छ। उदाहरणको लागि म एउटा बाटोबाट हिँडिरहेको छु, त्यहाँ चाहिँ एकजना सुन्दरी हुनुहुन्छ अरे, उदाहरणको लागि सुन्दरी हुनुहुन्छ अरे, अनि उहाँसँग नजर जुध्यो, उहाँ चाहिँ मसँग बोल्न खोजे जस्तो पनि लाग्यो।
उदाहरण।
अनि मनले के भन्छ भने गएर बोल्न त, गएर बोल्न त भन्नुहुन्छ। तर मैले होइन, अब चिनेको छैन, जानेको छैन, मैले सायद बोल्न जाँदाखेरि अर्को अर्थ लाग्ला भनेर म गएँ भने होइन, मलाई पछि उसकै झल्को आइराख्यो भने मलाई रिग्रेट हुन्छ। कम्तीमा म बोलेको भए जेसुकै जवाफ हो, म शालीन भएर बोल्न पनि सक्छु, किन मैले बोलिनँ भने रिग्रेट हुन्छ। तर मैले गएर बोलेँ, तर ऊबाट प्रतिक्रिया चाहिँ एकदम तितो आयो अरे, मलाई रिग्रेट हुँदैन, गिल्ट हुन्छ क्या। दिने मान्छेको जहिले पनि हातमाथि हुन्छ, नाइ भन्नै नसक्ने हुन्छ, चाहे आर्थिक होस्। अहिले पनि मेरो मार्केटमा भन्ने साथीभाइहरू आफन्तसँग लिनु पऱ्यो भने करोडौँ रुपियाँ छ क्या, करोडौँ रुपियाँ मैले लिनुपर्ने छ। अब त्यो सुन्दा कस्तो कहाँ हुन्छ जस्तो लाग्छ नि होइन। ट्रुली अनेस्टली मैले करोडौँ रुपियाँ चाहिँ साथीभाइ आफन्तलाई दिएको छु, लिनुपर्ने के होइन, Honestly
Oh my God. मेरो चाहिँ लाखौँमा मात्रै छ।
होइन, एकदम ट्रस्ट भएर नि। अब त्यो कुरा अब मैले नाइ भन्न नसके हुन त मैले विश्वास गरेको पात्रहरू, मलाई पैसा उठ्छ भन्ने पनि थाहा छ।
Exactly. True.
त्यो जिन्दगी एउटा यात्रा हो, सक्नेले साथ दिन्छन्, नसक्नेले पाठ दिन्छन्। कसैसँग पनि त्यसै भेट हुँदैन कि केही न केही अर्थ हुन्छ कि केही न केही स्वार्थ हुन्छ है। कति म स्वार्थमा पऱ्यो होला, कति अर्थमा पऱ्यो होला, कति अर्थपूर्ण भयो, कति स्वार्थपूर्ण भयो। तर बहुत राम्रो कुरा के दियो भने मलाई लेसन दियो क्या लाइफमा।
सर, अब सन्चो बिसन्चोबाटै सुरु गरौँ। सुरुमा तपाईँलाई नेपालमा पनि स्वागत छ, मेरो पडकास्टमा पनि एकदमै धेरै स्वागत छ। सन्चो बिसन्चो सब ठिकै छ पक्कै पनि?
अहिले ठिक भयो सर, सुरुमा अलिकति रुगा लाग्थ्यो, अहिले ठिक छ,
मलाई चाहिँ अहिले अलिकति चिसोले सताइरहेको अवस्था छ, मौसम नै यस्तो होला।
रुगा लाग्यो।
कसरी बितिरहेछ तपाईँको लाइफ?
अहिले अब रिसेन्ट डेजमा चाहिँ मुभीको प्रमोसन चलचित्र आबाट आमा मा आबद्ध भएको छु म।
यही माघ 16 गतेबाट प्रदर्शनमा आउँदैछ। त्यही भएर पनि यो मुभीको प्रमोसनमा नै कुदिरहेको छु दिन प्रतिदिन। त्यसरी यो अहिलेको चाहिँ रिसेन्ट डेजमा चाहिँ त्यो भइरहेछ।
कस्तो पाउनु भएको छ नेपालको यो मुभी इन्डस्ट्री, तपाईँको डेब्यू मुभी प्रमोसनको स्टाइल, कुदाकुद, मिडियासँगको इन्टरेक्सन्स कस्तो हुँदो रहेछ? यो एउटा हाम्रो जीवन नै एउटा नाटक हो भनेर पनि भनिन्छ नि होइन? अब तपाईँ अर्को
क्षेत्र,
अर्को क्षेत्रको मान्छे, अनि ठ्याक्क अब यो फिल्म आफैमा पनि एउटा अभिनय भनेपछि त्यसलाई पनि एउटा के भन्ने त्यो अर्कै पाटो भयो क्या, त्यो पनि एउटा नाटक जस्तो नै हो नि होइन? अर्को एउटा चरित्र निर्वाह गरिन्छ नि त त्यहाँ पनि। सो कस्तो भइरहेछ यो समग्र कुराहरू?
चलचित्रमा पनि कथा वाचन हुन्छ, कथा प्रस्तुत गर्ने शैलीलाई नै कथा वाचन भनिन्छ। अब लेखाइमा हो भने मलाई त्यति गाह्रो हुँदैन थियो होला, तर आफैले अनुभव गरेर, कथालाई अनुभव गरेर अभिनय गर्ने काम चाहिँ कठिन चाहिँ अलिक कठिनै हो होइन। कठिन त अब कठिन नै भयो, तर पनि मजा पनि आयो। अब त्यो बाहेकका अभिनय सकिसके पछाडि दौडधुप गर्ने कुराहरूमा चाहिँ अलिक बढी नै कुदाकुद गर्नु पर्दो रहेछ होइन। अब दिनमै 4वटा 5वटा इन्टरभ्यू पनि भ्याइरहेको अवस्था छ, जुन म चाहिँ व्यक्तिगत रूपमा त्यस्तो खालि प्रकृतिको मान्छे होइन, म त्यस्तो स्वभावको होइन कि म एक ठाउँमा बोलेपछि फेरि अर्को ठाउँमा नि त्यही बोल्ने अथवा त्यही ठाउँ त्यही बोल्ने त्यही बोल्ने गर्नु चाहिँ अलि स्वाद लाग्दैन मलाई। तर अब प्रमोसन नै त्यस्तो हुँदो रहेछ, किन चलचित्रको सकेसम्म धेरै प्रचार गर्नु अथवा जनमानसमा त्यसको नाम सुनाइदिनु, एटलिस्ट मान्छेलाई हेर्ने मिति यो है भनेर थाहा दिनु नै अब अहिलेको मेरो कर्म नै त्यही भएको भएर अलि बढी खुट्टाले चाहिँ मलाई गाली गरिरहेको छ, कति दुःख दियो मलाई भनेर।
जस्तो कहिलेकाहीँ आफूले ठ्याक्कै चाहेको पनि भन्नु मिलेन अथवा चाहँदै नचाहेको पनि भन्नु मिलेन, तर त्यति धेरै रुचि नहुँदा नहुँदै गरिने गतिविधिहरूले त्यो कति प्रत्युत्पादक हुन सक्ला, कुन हदसम्म, त्यस्तो केही सोचिन्छ?
मान्छेको प्रकृति के हुन्छ भने नि विश्वजी, तपाईँलाई जे कुरा गर्न रमाइलो लाग्छ त्यो कुरा गर्दाखेरि दुःखको महसुस हुँदैन। उदाहरणको लागि तपाईँलाई यहाँबाट एउटा पहाडमा पुग्नु र त्यहाँको दृश्य हेर्नु, त्यहाँ बसेर मिठो लेख लेख्नु चाहिँ मन लागिरहेछ अरे कि तपाईँ इच्छा हो अरे, रहर हो अरे, एउटा खुसी पाल्नु भएको छ अरे। त्यहाँ तपाईँ 8 घन्टा 10 घन्टा हिँडेर पुग्दाखेरि पनि त्यो अथाह सुख मिल्छ होइन। तर तपाईँ मोटर बाटोबाट नै 20 मिनट 40 मिनट 50 मिनटको दूरी छ, त्यहाँ पुग, फेरि आऊ, फेरि दौड, फेरि गर। फिजिकल्ली अथवा शारीरिक हिसाबमा धेरै मेहनत गर्न नपरेको छ, तर तपाईँको रुचिको विषय चाहिँ होइन भने चाहिँ तपाईँको हृदयले पनि त्यति खुलेर चाहिँ आफूलाई प्रस्तुत गर्दैन होइन, शरीर पनि त्यति खुल्दैन। त्यस कारण रुचिको कुरा रहेछ। अब तपाईँले इङ्कित गर्नुभएको चाहिँ यति धेरै अन्तर्वार्ताहरू कुद्दाखेरि तपाईँलाई चाहिँ कतिको त्यो तपाईँको भित्रको साइक्लिस्ट जुन मेरो सिग्नेचर छ, जुन मेरो पहिचान छ, त्यो चाहिँ कतिको झल्किन्छ भनेर सोध्नु भएको प्रश्न हो भने कहिलेकाहीँ मेकानिकल पनि भइन्छ, किनभने एउटै प्याटर्नको क्वेसन हुन्छ नि त।
हो।
चलचित्र गर्दा कस्तो लाग्यो, पहिलो चलचित्र कस्तो हुँदो रहेछ, चलचित्रको सेटमा के हुँदो रहेछ, तपाईँको चलचित्रको अभिनेत्रीमध्ये को चाहिँ तपाईँलाई सुन्दर लाग्छ, कोसँग जोडी मिल्छ जस्तो लाग्छ, यी कुराहरू भनेको चाहिँ त्यतिखेर सुन्दाखेरि मात्र मजा आउने कुराहरू कि।
हजुर।
तर मेरो स्वभाव अथवा म जुन काममा छु, जुन क्षेत्रमा छु, त्यहाँ चाहिँ त्योभन्दा अलिकति परिधि फराकिलो तरिकाले हामीले अन्तर्वार्ता दिने लिने, अब अभिव्यक्ति दिने मन पराउने भएको भएर थोरै कहीँ न कहीँ कठिन महसुस गरिरहेको छु।
ठिक छ, त्यही भएर आजको हाम्रो यो चाहिँ प्रपर अन्तर्वार्ता जस्तो पनि नहोस् होइन, दुई दाजुभाइ साथीभाइ बिचको लामो समयपछिको भेटघाट, अनि कुनै चौतारीमा अथवा कुनै कुनै ठाउँमा कुनै एकदम सुविधाजनक सहज कहीँ कतैबाट डिस्टर्ब नहुने ठाउँमा दुई भाइ भेटेर निर्धक्क कुराकानी गरे जस्तो होस् भन्ने छ।
भाइ हो, त्यो थकै मारेर मजाले अनुभवका कुरा गरिन्छ नि, यार यस्तो भयो भन्ने टाइपको।
हो,
हजुर,
होइन, त्यो टाइपको होस्। अनि
त्यही गरौँ एकदम सहज तरिकाले होइन। तपाईँकोमा म 3 चोटि तेस्रो पल्ट गयो, अनि अगाडि 2 चोटि आउँदाखेरिको पहिलाको स्टुडियो, पहिला सुरुमा आउँदाखेरि तपाईँ टेलिभिजन तरिकाको शैली थियो नि, मेरो अनलाइन टिभी थियो तपाईँको 2021मा हो, 4-5 वर्ष अगाडि।
हो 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 हो
त्यस पछाडि 2024मा आउँदाखेरि तपाईँको पोडकास्ट टेबल एउटा थपिसकेको थियो है।
हो हो।
अनि मैले तपाईँलाई विश्वजी, तपाईँलाई मैले धेरै अगाडिदेखि नै हेर्छु, तपाईँको सानो चौतारी भयो, तपाईँ त ठुलो वृक्ष हो, धेरै अझ अझ ठुलो चौतारी जान्छ, धेरै धेरै मान्छेलाई शीतलता दिनुपर्छ तपाईँले भने जस्तो लागेको थियो। अनि आज यो रूपमा देख्दाखेरि चाहिँ सफल भन्ने शब्द र सफलता भन्ने शब्दमा फरक छ होइन। सफलता भन्ने शब्द सबैलाई मनपर्छ, तर सफल व्यक्ति सबैलाई मन पर्दैन होइन। अनि त्यो हदसम्म तपाईँ यो स्थानमा आउनु चाहिँ तपाईँ सफल मान्छु म। अनि आफ्नो साथीभाइ इष्टमित्र सफलतामा सबैभन्दा बढी मन दुखाउने पनि फेरि नजिकै मान्छे हुन्छन् कि। म मेरो सवालमा चाहिँ तपाईँको त्यो तपाईँको विवेकको त म कुरा गर्दिनँ, त्यो त सबैलाई सर्वविदित छ, तर भौतिक पूर्वाधार र त्यो अपग्रेडको हिसाबमा चाहिँ जुन गर्नुभएको छ मलाई चाहिँ एकदमै खुसी लाग्यो। अनि यो तेस्रोचोटि आउँदा अझ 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 मजा आएको छ, त्यो ठुलो चौतारीमा चाहिँ गुन्द्री ओछ्याएर मजाले बसेर शीतल गरेर गफ गर्न पास त भएको छ मलाई
शीतल होइन। अब साइग्रेस सर र मेरो यो फेरि मित्रता यति अनौठो खालको छ कि होइन, हाम्रो अक्सर कुराकानी नै हुँदैन, जब काम पर्छ तब मात्रै हाम्रो कुराकानी हुन्छ।
त। कुराकानी हुन्छ तर गहिरी हुन्छ
तर यति हाम्रो एक खालको छुट्टै खालको कनेक्सन, एउटा आत्मीयता होइन, अनि एउटा हार्दिकता, त्यो बडो म आफैलाई है मलाई एकदम मिठो लाग्छ क्या।
मलाई पनि। हो
लास्ट टाइम हामी कहाँ एउटा सिनेमाको होइन प्रिमियर पछि हामी सर्ट भेटेको थियौँ।
ओ प्रिमियरमा भेटे
मैले मेबी केही क्वेसन तपाईँलाई गराएको थिएँ, हाम्रो अनुप भट्टराईजीले तपाईँ र मलाई पनि एकछिन फ्रेममा राखेर हटाएर होइन उहाँले सोध्नु भएको थियो तपाईँहरूको मित्रताको के हो भनेर भन्नुभएको थियो।
अनुपजीले
तपाईँ हाम्रो मित्रता कस्तो खाले मित्रता हो, यस्तो पनि हुँदो रहेछ क्या।
है। त्यो विश्वजी, आनन्द भन्ने एउटा चलचित्र छ, उत्कृष्ट चलचित्रहरूको लिस्टमध्ये त्यो आनन्द भन्ने चलचित्र पनि एउटा हो क्या। त्यसमा राजेश खन्ना एकदम जली मान्छे हुन्छ, एकदम ह्याप्पी मान्छे हुन्छ होइन। उसलाई थाहा छ कि ऊ मर्दैछु भनेर, तर ऊ एक एक दिन चाहिँ एक एक पल हाँसेर खुसी भएर बाँच्छ क्या। अनि अर्को अमिताभ बच्चन हुन्छ जसलाई थाहा छ कि यो मर्दैछ, उसको साथी हुन्छ, तर ऊ हाँसेको खुसी भएको देख्दाखेरि चाहिँ उसलाई अचम्म लाग्छ, त मर्दैछस् त किन यति धेरै खुसी भइस् भनेर। उसले भन्छ जिन्दगी लामो होइन ठुलो हुनुपर्छ भन्छ क्या उसले होइन। जिन्दगीको आयु लामो होइन, जिन्दगी ठुलो हुनुपर्छ, त्यस कारण प्रत्येक पल चाहिँ खुसी भएर बाँच भन्छ। अनि उसले एउटा बाटोमा गएर नचिनेको मान्छेलाई के छ बाबुलाल भन्ने एउटा नाम कुनै नामले बोलाउँछ टच गरेर, म त होइन नि भन्छ। ए होइन, कस्तो बाबुलाल जस्तो लाग्यो मलाई त होइन, के छ अरू सबै ठिक छ घरमा, सबै सन्चो छ भने त्यो मान्छे हाँसेर अँ ठिक छ भनेर जान्छ। अनि उसले सोध्छ त्यो तेरो साथी बाबुलाल हो भनेर सोध्छ क्या राजेश खन्नालाई। उसले के भन्छ भने होइन मलाई थाहा छ त्यो बाबुलाल होइन भनेर, तर किन बोलाइस् त तैँले थाहा पाइ थाहा पाइ भन्छ कि होइन।
ए ए अँ
हेर, हरेक मान्छेले एउटा रेडिएसन क्यारी गरेको हुन्छ जसलाई प्रभामण्डल भन्छ, जसलाई हामीले औरा भन्छ नि, भाइब्स भन्छौँ नि, अहिले इन्स्टाग्रामतिर भाइब्स चेक भाइब्स चेक भन्छ नि त होइन।
अँ अँ अँ
भनेको उसले रेडिएट गरेको एनर्जी त्यो हाम्रो मेरो एनर्जीसँग म्याच गर्छ कि गर्दैन, हाम्रो वेभलेन्थ एउटै हो कि होइन भन्ने कुरा चाहिँ हरेक मान्छेमा हुन्छ क्या। अनि त्यो म्याच गर्यो भने चाहिँ हामीलाई लाइक माइन्डेड अथवा हामी जस्तै सोच भएको मान्छे, हामी जस्तै विचारधारा राख्ने मान्छे, हाम्रो जस्तो इमोसन भएको मान्छे भनेर हामी चाहिँ रिसिभ गर्छौँ त्यो फ्रिक्वेन्सी। त्यस कारणले कोही मान्छे के हुन्छ भने देख्दाखेरि नै कहिले बोलेको छैन, उसँग कहिले पनि सम्पर्क पनि आएको छैन, काम पनि गरेको छैन, तर सङ्गतै गर्न मन नलाग्ने हुन्छ, रिस उठ्दो हुन्छ नि होइन। कोही मान्छे किन रिस उठेको, यो त्यो मान्छेको स्वभावै हो।
कोही हुनसक्छ हुनसक्छ हुनसक्छ।
कोही मान्छेसँग चाहिँ यससँग बोल्न नपरे नि हुन्थ्यो भन्ने हुन्छ, तर उसँग कहिले सङ्गतै गरेको छैन, त्यस्तो पनि हुन्छ।
अँ अँ अँ
किनभने उसँगको मेरो वेभलेन्थ मिलेर आउँदैन।
अँ
कोही मान्छे चाहिँ कहिले भेटेकै छैन, तर यो मान्छे कस्तो मेरै जस्तो मान्छे, मेरै आफ्नै मान्छे हो कि के भन्छ। महिला पुरुष दुवैमा हुन्छ।
अँ अँ
कोही कोही महिला मान्छेलाई पनि भन्छ तपाईँले कस्तो मेरो आफ्नै मान्छे जस्तो लाग्छ भन्छ। यसको अर्थ म तपाईँलाई प्रेम गर्न चाहन्छु भन्ने होइन।
अँ अँ
त्यो वेभलेन्थ मिलेको कारण चाहिँ आफ्नै जस्तो लाग्ने हो। अब विश्वजीलाई मैले देखेको युट्युबमा पहिलोपटक 2016, 17, 18तिर कतिको कुरा हो, त्यो त्यहाँ बल्ल थाहा भयो कि तपाईँ पहिला नेसनल टेलिभिजन पनि गर्नुहुँदो रहेछ।
हो हो।
अनि त्यो देखिसके पछाडि एक किसिमको मलाई पनि आत्मीयता भएको कि उहाँ मान्छे चाहिँ म जस्तै विचारधारा भएको मान्छे हो कि भन्ने, सम्भवतः तपाईँलाई पनि त्यस्तै भयो होला होइन, अब टिभीहरूमा अथवा मोबाइल सोबाइलमा देख्दाखेरि एउटै विचारधारा भन्ने भयो।
अँ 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 हो हो अँ
अनि त्यो वेभलेन्थ चाहिँ कनेक्ट भयो। अनि पहिलोचोटि हाम्रो गोविन्द पुन्जी मार्फत हाम्रो कन्ट्याक्ट भयो।
हो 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 हो
त्यो भेट्दाखेरि हामी स्विच भइहाल्यौँ होइन, कनेक्ट भइहाल्यौँ।
अँ
अनि दोस्रो, तेस्रो, चौथौँ जति भेट भए पनि त्यो एउटा मित्र हो है भन्ने भाव भयो।
अँ
एउटा कलाकार र अन्तर्वार्ता लिने व्यक्ति अथवा मिडियाकर्मको मान्छे र एउटा आर्टिस्ट भन्दा पनि मित्र भाव भयो।
अँ
त्यो भए पछाडि चाहिँ अब अस्ति नै पनि हामीलाई सोध्नु भएको थियो, तपाईँहरूको मित्रता कस्तो मित्रता भन्दाखेरि अब जातैले हेर्ने हो भने उहाँ लिम्बू म बाहुन होइन, त्यो पनि एकदमै रोचक छ। र अर्को कुरामा मिडियाकर्ममा उहाँ पनि बोल्न निकै अब मिठो बोल्न सक्ने मान्छे होइन, एकदम मृदुभाषी। विश्वजी बोल्दाखेरि सफ्ट, रिस त उठ्ला होइन, रिस उठे पनि तै पनि सफ्टमै रिसाउनु होला जस्तो लाग्ने मान्छे। अब म पनि आवाजबाटै अलिकति मान्छेप्रति मान्छेहरूमा अलिकति माया जगाएको मान्छे भएपछि हाम्रो मित्रता यस्तै छ भनेर भनेको थिएँ। त्यही भएको त्यो हामी दुईजनाको प्रभावमण्डल चाहिँ म्याच भएको।
त्यही त, अब यस्तो पनि जरुरी रहेन रहेछ कि त्यो फ्रेन्डसिपमा कि रेगुलर एकदमै इन टचमा रहनुपर्छ, सधैँ हुन्छ नि सन्चो बिसन्चोको सोधि नै रहनुपर्छ, त्यो पनि नहुँदो रहेछ। मनको कुनै कुनामा सायद होइन साइग्रेसजी जहाँ भए पनि होइन राम्रो गरिराख्नु भएको छ भन्ने मलाई एउटा छ, र मैले पनि जे गरिरहेको छु विश्वजीले ठिकै गरिराख्नु भएको छ, राम्रै गर्नुहुन्छ है भन्ने छ। र हामी त्यो सोचमा पनि सायद एकअर्काको बारेमा एकदम राम्रो होस् भनेर त्यस्तो पनि सोच्दैनौँ होला, तर सबकन्सियस माइन्डमा अथवा काहीँ न काहीँ हामी he is doing great अनि त्यो चाहिँ छ हुँदो रहेछ।
Is doing good भन्ने त्यो विश्वजी कस्तो कन्भर्सेसन कस्तो मिठो फ्लोमा गयो। मैले सधैँ भनेको अब कतिवटा लाइन्सहरू मेरो आफ्नै लाइनहरू एज अ कोटेसन युज भइरहेको हुन्छ, त्यो मध्ये मलाई आफैलाई मनपर्ने एउटा लाइन छ कि असल मित्र भनेको चाहिँ मान्छेको तारिफ पछाडि बाटेको राम्रो हो, तर उसको कुरा चाहिँ सामुन्ने काटेको राम्रो हो भन्छ क्या।
ग्रेट।
तारिफको डोरी पछाडि बाटेको राम्रो, मान्छेको कुरा सामुन्ने काटेको राम्रो भन्ने एउटा लाइन मैले लेखेको छु। त्यो मलाई जहिले सान्दर्भिक लाग्छ। अब म यो एजमा आइसके पछाडि मैले सम्बन्धहरूको डाइनामिक्सहरू बहुत थाहा पाएँ। मान्छेको स्वभाव के हुन्छ भने विशेष गरी अहिले झन् त पहिलादेखि नै त्यही हो, कोही मान्छे अलिकति नजिक भइहाल्यो भने, कोही मान्छेसँग अलिकति सँगै खाना खानलाई हामीले समय सेयर गऱ्यौँ होला अथवा अलिकति कुरा मिल्यो भने हामी सबैभन्दा ठुलो गल्ती के गर्छौँ भने ऊमाथि अथाह विश्वास गरिहाल्छौँ। अनि त्यस पछाडि आफ्नो मन पेट भएभरको खोल्छौँ। अनि जति धेरै विश्वास गर्यो त्यति धेरै एक्सपेक्टेसन हुन्छ, उसले मेरो विश्वास कायम राख्छ, उसले मेरो सिक्रेटहरू चाहिँ उसले लक गरेर राख्छ भन्ने हुन्छ। तर मान्छेको स्वभाव के हुन्छ भने कसैलाई नभन है भन्दा उसलाई अर्कोलाई भनिरहन्छ कि। उदाहरणको लागि दुईवटा साथी छ भने मेरो साथीको कुरा कसैलाई नभने उसले फेरि मलाई मात्र भनेको भने हुन्छ, उसले पनि उसको साथीले कसैलाई नभन भने हुन्छ, उसले पनि कसैलाई नभन भन्दै भन्छ, त्यो कुरा यसरी फैलिन्छ। अनि कुन दिन त्यही कुरा ऊ समक्ष आइपुग्छ अनि त मेरो कुरा काट्दै बस्ने तिमी भनेपछि चित्त दुख्न थाल्छ, फाटो आउन थाल्छ, यस्तो जोडिएको सम्बन्ध एकैछिनमा टुट्छ। अनि त्यो साथी जब टुट्छ नि त्यो जतिको दुश्मन गहिरो कोही पनि हुँदैन। पहिल्यै प्रतिस्पर्धी मान्छेहरू भनेको उनीहरूले दुश्मनी धर्म निर्वाह गर्छ, त्योभन्दा म कसरी बेटर हुने त्यो हुन्छ। तर जो साथी दुश्मनमा परिणत हुन्छ नि, यसको कमजोरी मलाई थाहा छ, यसलाई कसरी सिद्ध्याउने भन्ने लाग्छ। मान्छेको पतनको सुरुवात तब हुन्छ जब आफ्नोलाई बर्बाद पार्नलाई पराईको सल्लाह लिने गर्छ। अनि त्यो एकदमै मिल्ने साथीहरू के गर्छन् भने जब ए मैले यसलाई यति धेरै ट्रस्ट गरेँ, जब उसलाई इमोसनली म चाहिएको थियो, म सधैँ अभाइलेबल भएँ, उपलब्ध भइदिएँ, तर मलाई चाहिएको बेलामा ऊ खै त। अनि त्यस बेलामा अर्को एउटा मान्छे आउँछ जसले भन्छ तँलाई तेरो साथीले कहिले वास्तै गरेन यार, तँ मात्रै धेरै डिभोटेड थिइस्, डेडिकेटेड थिइस्, तैँले बुझ्दै बुझेनस् भनेपछि झन् ऊप्रति विष भरिदिन्छ क्या त्यो कुरा।
कानको कच्चा हुन्छ, एक्सपेक्टेसन बढी हुन्छ, अनि त्यो रिलेसन यस्तो ब्रेक हुन्छ कि एकअर्काको अनुहार हेरेर मन नलाग्ने, कतै पार्टीमा देख्यो भने मुन्टो घुमाउने होइन, सकेसम्म एकअर्काको बुराइ भयो के सुन्नु, यसको त खती नै होस् भन्ने त्यो हुन्छ क्या। त्यो मानवीय स्वभाव किन हो भने हामीमा ईर्ष्या पनि छ कहीँ न कहीँ होइन, धेरै थोरै हो, सबैमा लोभ मोह मद मात्सर्य काम सबै छ, क्रोध छ, त्यो थोरै थोरै हो। तर ईर्ष्या चाहिँ बहुत चाहिँ आफ्नो आफन्त साथीभाइ अझ बढी ईर्ष्या हुन्छ। अहिले हजुरले भन्नुभयो जस्तै धेरै भेटिरहनु पर्दैन, असल मित्रलाई जसले चाहिँ शुभ चिन्तन राख्छ धेरै भेटिरहनु पर्दैन। यदि मेरो असल मित्र हो भने मलाई अत्यावश्यक पऱ्यो भने मैले फोन गरेँ भने उसले बुझिहाल्छ क्या, कोसिस गर्छ। मैले अब विश्वजी मलाई यार एउटा यस्तो न्युज चाहिँ चाहिएको छ, गर्नुपर्ने भएको छ, प्लिज गरिदिनुहोस् न भन्दाखेरि तपाईँको पहुँचमा नहोला, तर तपाईँले अर्को साथीलाई भयो भने ए सहयोग हुन्छ नै भनेर आखिर गरिदिनुहुन्छ नि।
हो हो हो
तर मलाई यो गरिदिने भन्दा त्यसलाई किन गरिदिने, ए जेसुकै होस् भनेर कम्तीमा पनि त्यो सोच्नु न, त्यो असल मित्रताको पहिचान हो।
हो
त्यस कारणले मैले यो उमेरमा आएर के बुझेँ भने नि, मित्रता मेरो बुवाले पहिला भन्नुहुन्थ्यो क्या सानोमा, मलाई किन बुवाले त्यस्तो भन्नुभएको जस्तो लाग्थ्यो, कहिले पनि खुवाएर मान्छे आफ्नो हुँदैन भन्नुहुन्थ्यो क्या। किनभने म स्कुलमा कलेजमा चाहिँ एकदमै धेरै खर्च गर्ने बानी थियो मेरो होइन, ट्रिट दिनुपर्छ साथीहरूलाई, खुवाउनुपर्छ, जहाँ जाँदा पनि खर्च गर्नुपर्छ, अनि साथीहरू मसँग मिल्छन् जस्तो लाग्थ्यो कि, एउटा मिसकन्सेप्सन। अनि बुवाले के भन्नुहुन्थ्यो भने कहिले पनि खुवाएर मान्छे आफ्नो हुँदैन है भन्नुहुन्थ्यो। अनि बुवालाई त थाहा नै छैन, बुवाको एज गइसक्यो, यो कन्टेम्पोरेरी एजमा बुवालाई कहाँ थाहा हुन्छ, तर त्यस्तो नहुँदो रहेछ। कहिले पनि खुवाएर मान्छे आफ्नो हुँदैन। तपाईँको विवाहमा हजारजना मान्छे बोलाउनुहोस् होइन, पर प्लेट महँगो ब्याङ्क्वेटमा दिनुहोस्, एकदम भव्य गर्नुहोस्, भोलिपल्ट पुलाउले चिसो थियो है भनिहाल्छ कि करोडौँको बिहे गरेर पुलो चिसो थियो अथवा अलिकति पिरो थियो, त्यो कम्प्लेन आइहाल्छ।
ए
सो खुवाएर कहिले पनि आफ्नो मान्छे चाहिँ हुँदैन। आफ्नो मान्छे हुनाले चाहिँ तपाईँको व्यवहार रहेछ, किनभने सुखमा त सबैले साथ दिन्छन् नि, असल साथीले चाहिँ तपाईँलाई दुःखमा साथ दिने र बुझ्ने। अनि तपाईँको कुरा यदि कसैले काटिरहेको छ भने यार ऊ यहाँ छैन, उसको कुरा नगरौँ भनेर तपाईँ डिफेन्ड गरोस् होइन।
एक्ज्याक्टली, सही कुरा।
अनि तपाईँ सक्नै भएन, त्यहाँ कुरा कटाइको यति माहौल छ कि तपाईँले सक्नु भएन भने उठेर हिँडिदिने हो कि, त्यसको भागीदार हुने होइन असल साथी चाहिँ। अनि तारिफ चाहिँ उसको पछाडि गरिदिने कि, नराम्रो मात्र छैन, ऊ राम्रो पनि त छ नि, उसले यस्तो यस्तो गरेको थियो तिमीहरूलाई, हामीलाई यस्तो गरेको थियो, त्यो पनि बिर्सिनु हुँदैन यार भन्ने हो राम्रो साथीले। अनि उसको मुखमा गएर तिम्रो चाहिँ यति यति राम्रो नराम्रो सुनिया छ, कसले गर्यो के गर्यो भन्नु पर्दैन, आफू यो चाहिँ सुधार ल भनेर उसको मुखमै कुरा काट्नु पऱ्यो कि, त्यो चाहिँ एकदम रेयर छ, त्यो चाहिँ असल साथी हो। अनि हामी बिचमा पनि अब त्यो एउटा एक्सपेक्टेसन किन भएन भने विश्वजीले मलाई फोन गरिरहनुपर्छ, 10 दिन 15 दिन 1 महिना गर्नु भएन भने मान्छे ठुलो भयो मान्छे भन्ने मलाई पनि एक्सपेक्टेसन भएन।
हो
हजुरलाई पनि एक्सपेक्टेसन के भएन भने साई कृषिजी मसँग आउँदाखेरि अब भर्खर भर्खर ग्रो गर्दै हुनुहुन्थ्यो, अहिले आएर अलिअलि फलोवर माया माया गर्ने मान्छे कमाएर चाहिँ मलाई वास्तै नगर्ने भन्ने एक्सपेक्टेसन छैन।
छैन।
So no expectation equals to much happiness जस्तो मलाई लाग्छ।
गजब। तपाईँले कहिलेकाहीँ एकदम मनपेट साह्रै खोलेर साराका सारा तपाईँका अन्तर्यका सबै कुराहरू कोही कसैलाई सुनाउनु भयो अनि सुनाइसकेपछि सुनाउनु भएको छ भने त्यस्तो केही घातहरू भएको छ?
सुनाए म जीवनमा रिग्रेट कहिले पनि गर्दैन विश्वजी, रिग्रेट कहिले गर्दैन, तर गिल्ट हुन्छ मलाई। रिग्रेट गर्नु र गिल्ट लिनु भनेको चाहिँ फेरि फरक कुरा हो, सुन्दा एउटै जस्तो लाग्छ। उदाहरणको लागि म एउटा बाटोबाट हिँडिरहेको छु, त्यहाँ चाहिँ एकजना सुन्दरी हुनुहुन्छ अरे, उदाहरणको लागि सुन्दरी हुनुहुन्छ अरे, अनि उहाँसँग नजर जुध्यो, उहाँ चाहिँ मसँग बोल्न खोजे जस्तो पनि लाग्यो।
उदाहरण।
अनि मनले के भन्छ भने गएर बोल्न त, गएर बोल्न त भन्नुहुन्छ। तर मैले होइन, अब चिनेको छैन, जानेको छैन, मैले सायद बोल्न जाँदाखेरि अर्को अर्थ लाग्ला भनेर म गएँ भने होइन, मलाई पछि उसकै झल्को आइरह्यो भने मलाई रिग्रेट हुन्छ। कम्तीमा म बोलेको भए जेसुकै जवाफ हो, म शालीन भएर बोल्न पनि सक्छु, किन मैले बोलिनँ भने रिग्रेट हुन्छ। तर मैले गएर बोलेँ, तर ऊबाट प्रतिक्रिया चाहिँ एकदम तितो आयो अरे, मलाई रिग्रेट हुँदैन, गिल्ट हुन्छ क्या।
ट्रु।
एटलिस्ट मैले बोलेँ, मलाई रिग्रेट हुँदैन, तर गिल्ट चाहिँ मैले अलिकति बढी नबोल्दै आयो हुन्थ्यो। हजुर सुन्नुहोस् त, हजुर यतैको हुनुहुन्छ कि म के सोध्न सक्छु भनेर मात्रै बोलेको हुन्थ्यो। उसले सोध्न सक्छु भन्नुहोस् भन्दाखेरि मैले ठेगाना सोधेँ, यहाँ कहाँ के पर्ला, साँच्चै तपाईँ कति सुन्दरी हुनुहुन्छ भन्दाखेरि हो र तपाईँ आफ्नो काम गर्नुहोस् भनिदिनु होइन, त्यो चाहिँ गिल्ट। मैले त्यति चाहिँ नभन्दा हुन्थ्यो भन्ने एउटा गिल्ट हुन्छ क्या, तर रिग्रेट हुँदैन। सो म लाइफमा रिग्रेट चाहिँ किन गर्दिनँ भने मैले लाइफमा रिग्रेट गरेँ भने मलाई त्यो स्पिरिचुअली पनि मलाई कर्मबन्धनले समातिरहन्छ क्या। जब कर्मबन्धनमा जकडिरहन्छ मान्छे फेरि जन्म मरण लिइरहन्छ, त्यो डिफ्रेन्ट स्पिरिचुअल टपिकमा हामीलाई पछि मिल्यो भने। तर तपाईँले भन्नुभएको जस्तै मैले जिन्दगीमा साँच्चै मनपेट खोला छ कि छैन भनेर खोलेको छु। मैले यति धेरै ट्रस्ट गर्थेँ मान्छेहरूलाई, यति धेरै, मेरो बानी चाहिँ गिभिङ नेचर भयो कि, एकदमै गिभिङ नेचर। अब कसरी प्रभावित भयो भने म दिने मान्छेको जहिले पनि हातमाथि हुन्छ, नाइ भन्नै नसक्ने हुन्छ, चाहे आर्थिक होस्। अहिले पनि मेरो मार्केटमा भन्ने साथीभाइहरू आफन्तसँग लिनु पऱ्यो भने करोडौँ रुपियाँ छ क्या, करोडौँ रुपियाँ मैले लिनुपर्ने छ। अब त्यो सुन्दा कस्तो अचम्म कहाँ हुन्छ जस्तो लाग्छ नि होइन। ट्रुली अनेस्टली मैले करोडौँ रुपियाँ चाहिँ साथीभाइ आफन्तलाई दिएको छु, लिनुपर्ने के होइन, Honestly
Oh my God. मेरो चाहिँ लाखौँमा मात्रै छ।
होइन, एकदम ट्रस्ट भएर नि। अब त्यो कुरा अब मैले नाइ भन्न नसके हुन त मैले विश्वास गरेको पात्रहरू, मलाई पैसा उठ्छ भन्ने पनि थाहा छ, त्यो विश्वास गरेको भनेको नाइ भन्न नसक्ने नेचर त्यो भयो।
Exactly, exactly. True, true, true.
अनि त्यो कुरा अब कहिलेकाहीँ अभर पर्छ नि आफूलाई, एउटा प्रपर्टी किन्नु भन्दाखेरि अब उहाँसँग माग्दैन पर्ला, कोहीसँग माग्नु पर्ला, उहाँले के भन्नु होला, यार अहिले चाहिँ अलिक छैन, 5-6 महिना कुर्दिन सक्छस् भन्दाखेरि बिचरा नियत त ठिक होला होइन, 5-6 महिनासम्म म होल्ड हुनु पऱ्यो। त्यो कुराले चाहिँ नाइ भन्न कहिलेकाहीँ मिलाएर नाइ कसरी भन्ने होला भन्ने कुरामा असमञ्जसमा पर्थेँ म। तर त्योभन्दा पनि ठुलो चोट चाहिँ के हो भने कति मान्छेलाई चाहिँ एकदमै मजाले होइन यस्तो ट्रस्ट जितेको साथीभाइहरू छ, यस्तो ट्रस्ट जितेर मैले एकदमै धेरै माया गर्ने, हरेक कुरा दिने, भौतिक चिज पनि दिने, आर्थिक चिज पनि दिने, इमोसनली पनि अभाइलेबल हुने, सामाजिक रूपमा पनि उनीहरूलाई चाहिँ म सँगसँगैको दर्जामा सबै ठाउँमा उपस्थित गराउने, सबै ठाउँमा चिनाउने, सबै ठाउँमा म सँगसँगै हो है, म जस्तै हो है भनेर लिएर जाने, त्यस्तो मान्छेलाई त आफ्नो सबै कुरा थाहा हुन्छ नि त, व्यावसायिक कुरा, व्यक्तिगत कुरा, आर्थिक कुरा, मेरो स्रोतहरू के छ सबै कुरा थाहा हुन्छ। त्यो कुरा भनिसकेपछि त्यो नै आफ्नो अगेन्स्टमा युज भयो भने त्यो हतियारको रूपमा प्रयोग हुन्छ क्या। तपाईँलाई कहाँ हान्दा कति दुख्छ, कुन ठाउँमा हान्दाखेरि कति चोट लाग्छ भन्ने तपाईँको नजिकको मान्छेलाई मात्र थाहा हुन्छ।
True.
मलाई विश्व लिम्बुजीलाई कहाँ हान्दा दुख्छ भने थाहा छैन, किनभने हामी त्यति धेरै नजिक छैनौँ नि त होइन।
थाहा छैन, छैन, हो।
हाम्रो मैत्री भाव छ तर त्यति नजिक छैनौँ। तर तपाईँसँगै बसेको काम गरेकोहरूलाई थाहा छ। सो तपाईँलाई धेरै चोट दिन सक्ने चाहिँ तपाईँसँगैको नजिकको मान्छेहरू हो। त्यस्तै गरेर मैले इन्भेस्ट चाहिँ आफ्नो इमोसन इन्भेस्ट गरेको मान्छेहरू हुनुभयो 2-3 जना, जसलाई मैले लामो समयसम्म इन्भेस्ट गरेँ, इमोसन इन्भेस्ट गरेँ, हरेक कुरा मैले कक्षीले भ्याएसम्म इन्भेस्ट गरेँ। तर पछि त्यही कुरा अगेन्स्ट, मेरो अगेन्स्टमा चाहिँ युज भएको, अझ अनर्गल बढी भएको, त्यसमा थपेर भएको कुराले चाहिँ केही हदसम्म चाहिँ गहिरो चोट दियो, तर त्योभन्दा पनि ठुलो चाहिँ पाठ दियो। मैले जहिले पनि भनिरहन्छु, जिन्दगी एउटा यात्रा हो, सक्नेले साथ दिन्छन्, नसक्नेले पाठ दिन्छन्। कसैसँग पनि त्यसै भेट हुँदैन कि केही न केही अर्थ हुन्छ कि केही न केही स्वार्थ हुन्छ है। कति म स्वार्थमा पऱ्यो होला, कति अर्थमा पऱ्यो होला, कति अर्थपूर्ण भयो, कति स्वार्थपूर्ण भयो। तर बहुत राम्रो कुरा के दियो भने मलाई लेसन दियो क्या लाइफमा। जस्तो म मेरो प्रोफेसन, मेरो विधा चाहिँ किन मलाई एकदमै ग्रिन लाग्छ भने नि, किन हराभरा लाग्छ भने यसमा साँच्चैकै लाइफ छ क्या। म जे भोग्छु त्यो मात्रै बोल्छु त्यहाँ होइन, अनि पात्र अनुसार मैले भोगेर मात्रै मतलब महसुस गरेर बोल्छु, यसमा केही बनावटी छैन, एक्टिङ चाहिँ छैन क्या मेरोमा, मेरो कर्ममा। त्यही भएर म जिउँछु यसमा। अनि त्यो चोट खाएको कुराले चाहिँ मैले एज आएर मैले मेरो अडियन्सलाई भन्न सक्छु नि कि सम्बन्धमा यति पनि नजिक नहुनु कि त्यो टाँसिएको कुरा टुट्दाखेरि सजिलै छुट्टिँदैन, ड्यामेज हुन्छ, दुवैतिर फुट्छ। उदाहरणको लागि म भन्ने गर्छु, यो मोबाइलको कभर र यो मोबाइल अहिले एकअर्कालाई प्रोटेक्ट गरेर राखिरहेछ, मैले निकाल्न पऱ्यो भने सजिलै निस्किन्छ होइन।
निस्किन्छ।
तर यही कभर र मोबाइलमा मैले सुपर ग्लु लाएर स्ट्रङ बनाएर राखेँ भने यो तान्दाखेरि कि कभर फुट्छ कि मोबाइलको प्रपर्टी बिग्रिन्छ।
हो।
भनेपछि बढी जोडले त्यति नै तोड हुन्छ क्या। सम्बन्ध पनि त्यस्तै हो, जति धेरै जोडियो नि तोडिन त्यति ठुलो आवाज र त्यति ठुलो विध्वंस निम्त्याउँछ। त्यस कारणले मैले पनि जिन्दगीमा एकदम ट्रस्ट गरेको त्यस्ता घटनाहरू छन् जसले चाहिँ बहुतै दिल टुटाएको छ।
अब यसले चाहिँ तपाईँले लिनुभएको शिक्षा के पनि होला भन्ने जस्तो बुझिन्छ भने सबै ठाउँमा सबै कुरा दिलै खोलेर अन्तर्यका सबै कुराहरू भन्नुपर्छ भन्ने जरुरी छैन रहेछ
तपाईँले जति सक्दो कम बोल्न सक्नुभयो नि अब त्यति सुखी हुनुहुन्छ। यो महात्माहरूले किन भन्दा चाहिँ म बुझ्छु अहिले।
है।
यो आवाज बोली भनेको चाहिँ हामीलाई फ्रीमा पाएको कुरा हो, तर सबैभन्दा महँगो पनि फेरि यही बोली हो। एउटा भनाइ छ, तोलाको जिब्रो फट्कार्नुभन्दा धार्नीको टाउको हल्लाउनु बेस भन्छ कि। टाउको चाहिँ धार्नी बराबरको, तर जिब्रो चाहिँ तोला बराबरको महँगो छ। अनि जति धेरै तपाईँले शब्द खर्च गर्नु भएन, त्यो मौनता चाहिँ तपाईँको सुनको रूपमा बस्छ। मतलब त्यति धेरै महँगो हुन्छ मौनता। जति मौनता तपाईँले प्रिजर्भ गर्नुभयो, जति मौनता अप्नाउनु भयो, जति मौनतामा आफूलाई अभ्यस्त राख्नुभयो, तपाईँ त्यत्तिकै पावरफुल हुनुहुन्छ। जति कम बोल्यो त्यति धेरै पावरफुल हुन्छ। अनि मैले यस्तो यही स्टेटमेन्ट भनेको थिएँ, अनि कमेन्टमा जो मान्छे बोलेरै खाइरहेछ त्यसले यस्तो भन्ने भनेको थियो। तर म बोल्नलाई पनि धेरै चुप लाग्छु, यस्तो अलिकति कन्ट्राडिक्सन सुन्नलाई म बोल्नलाई चुप लाग्छु खास।
ए अँ। अँ अँ। अँ
मतलब जति चुप लाग्यो म त्यति धेरै बोल्न सक्छु। धेरै बोलिरह्यो भने फेरि मेरो त्यो सेन्स त्यति स्ट्रङ नहोला।
अँ। अँ।
त्यस कारण जति मौन भयो, जति साइलेन्स बस्यो, त्यति धेरै आफूलाई प्रोटेक्ट गरे हुन्छ क्या। अनि यो रिलेसनमा पनि त्यही हो, अलिकति मिल्यो भन्दैमा, अलिकति नजिक भयो, मेरो सुखको कुरा बुझ्यो भन्दै दुःखको कुरा पनि बुझ्छ भन्ने हुँदैन। त्यस कारणले दुःखको कुराहरू, आफ्नो सिक्रेटहरू, आफ्नो कमजोरीहरू मन पेट खोलेर भन्यो भने मान्छे डुब्ने सम्भावना एकदम धेरै हुन्छ।
त्यो कसलाई भन्ने त? एउटा व्यक्तिलाई त भन्न मन लाग्छ नि संसारमा, त्यस्तै एउटा व्यक्ति।
अब त्यो स्पिरिचुअल हिसाबमा चाहिँ तपाईँले ईश्वरसँग संवाद गर्नु भन्छ क्या। अब ईश्वरसँग भन्नाले ईश्वरको मूर्तिसँगै गर्नुपर्छ भन्ने छैन।
ओ नाइस। छैन।
उदाहरणको लागि तपाईँको लागि माइक नै ईश्वर हो अरे। कास्ट अवे भन्ने एउटा मुभी तपाईँले हेर्नुभयो होला, त्यो एउटा बल हुन्छ, ऊ समुद्र तटमा अड्क्या हुन्छ, एउटा बल देख्छ क्या उसले, अनि बलमा उसले त्यो ब्लडको छाप हात बनाएको हुन्छ, अनि उसले त्यही साथी बनाउँछ क्या, अनि उसको संवादै त्यही हुन्छ।
ए ओके।
त्यो तपाईँको विश्वासले ढुङ्गामा देउता प्रकट हुने हो क्या। जस्तो ढुङ्गालाई तपाईँ देउता हो, ईश्वर हो भनेर मानिरहनुहुन्छ भने त्यसले तपाईँलाई प्रोटेक्ट गर्छ। तर तपाईँले मूर्तिलाई पनि ढुङ्गा भन्नुहुन्छ भने त्यो ढुङ्गा नै हुन्छ। त्यस कारण तपाईँको विश्वास, यदि तपाईँले माइकलाई ईश्वर मान्नुहुन्छ, हाम्रो दश अवतारमा नरसिंह कहाँबाट उत्पन्न भयो, तेरो के सबै ठाउँमा सर्वव्यापी छ भगवान् भनेर चाहिँ भक्त प्रहलादलाई सोद्धाखेरि अँ हुनुहुन्छ, यो खम्बामा पनि छ, यो खम्बामा पनि ईश्वर, ल तेरो खम्बामा छैन ईश्वर भनेर जब खम्बा फुटाउँदा साँच्चै होइन नरसिंह उत्पन्न भन्नु भने हाम्रो हिन्दू कथनमा छ नि त। भनेपछि तपाईँ जेमा विश्वास गर्नुहुन्छ त्यो नै तपाईँको लागि ईश्वर हो, र त्यही ईश्वरसँग तपाईँले संवाद गर्नुभयो भने तपाईँको हरेक कुराको निवारण हुन्छ। उदाहरणको लागि तपाईँ ईश्वरमा पनि, हृदयमा पनि त ईश्वर छ होइन। तपाईँ आफैसँग संवाद गर्नुहोस्, तपाईँ आफैभित्रको आफैले चाहिँ कहिले झुट बोल्दैन क्या। फेरि कहिलेकाहीँ आफू सेल्फ टक गरिन्छ अनि रियलाइज हुन्छ त के गरिरहेको छस् यार साइग्रेस, this is not the ethics that you carry होइन।
अँ। हो हो। अँ।
तँलाई अडियन्सले मान्छेले किन सुन्छ, यो इथिक्सको लागि होइन नि त, तैँले यो कथा भन्नलाई होइन नि त, कन्ट्रोभर्सियल कुराहरू गरेर तैँले चाहिँ नेम कमाउने होइन नि त, तेरो त आफ्नै छ त।
अँ। अँ।
मान्छेले चाहिँ ट्रस्ट गरिरहेको छ भने कहिलेकाहीँ मलाई भनिरहेको हुन्छ म भित्रको मले, त्यो स्पिरिचुअल प्र्याक्टिस हो। सो सबैभन्दा सेफ साइड चाहिँ आफ्नो टक चाहिँ आफूले विश्वास गरेको एउटा ईश्वर अथवा त्यसलाई गर्ने हो। त्योभन्दा बाहेक कति कुराहरू आमा बुवालाई पनि भन्न सकिँदैन नि त होइन। आमा बुवालाई साथी बनाउने भनिन्छ, आमा बुवालाई कति कुराहरू भन्न सकिँदैन, काउन्सिलरहरूलाई हामीले कति कुराहरू नभन्न सकौँला, कति कुरा अप्ठ्यारो लाग्ला होइन। त्यो हेल्प सिक पनि गर्नुपर्छ होइन, सिक पनि गर्नुपर्छ। तपाईँ साइकोलोजिकल्ली कति कुराहरू हाम्रो सोच के भइरहेछ भन्ने कुरा उहाँहरूले त्यो चाहिँ फिगर आउट गर्नु होला। तर सिक्रेट कुराहरू हुन्छ नि, जुन सिक्रेट चाहिँ मैले नभन्दा पनि हुन्छ भन्ने कुरा चाहिँ आफैसँग राख्नुहोस्। एकदम उकुस मुकुस भयो भने प्रेयर रुममा जानुहोस् अथवा मेडिटेसन गर्दाखेरि हार्डकोर मेडिटेसन यही गर्नुपर्छ भन्ने छैन। तपाईँ ईश्वरसँगको सान्निध्यता जब मिल्छ त्यही स्टेट अफ मेडिटेसन हो। त्यहाँ जस्तो प्लान्टलाई होला अथवा लाइटलाई होला चाहिँ तपाईँ रेगुलर टक गर्नुहोस्, तर रेगुलर त्यहीसँग टक गर्नुहोस्, तपाईँलाई ज्ञान मिल्छ जस्तो मलाई लाग्छ।
यहाँले भन्नुभए अनुसार अथवा मैले तपाईँबाट सिके अनुसार चाहिँ सम्बन्धहरूलाई चाहिँ अलिकति जोखेर तौलेर अलि लाइट अथवा कुन कुन वेमा सम्बन्धहरूलाई लिने, मैले अलिक गलत बुझेँ कि?
गाह्रो नै त्यो हो कि विश्वजी, भन्न सजिलो छ नि होइन। चाहिने भन्दा बढी पस्किनु भनेको फ्याँकिनु हो होइन। त्यस कारणले सम्बन्ध पनि उस्तै हो, कोसँग कति खुल्ने त्यो पनि अड्कल्नुपर्छ। त्यस कारणले सम्बन्ध साँच्चै तौलिनुपर्छ। एक त मान्छेको सबै नेचर, सबै मान्छे त्यस्तै हुँदैनन्, कोही कोही साँच्चै तपाईँको सिक्रेट किपर पनि हुन्छ कि कोही मान्छे होइन।
हुन्छ।
त्यो मान्छेलाई तपाईँले विश्वास गर्न सक्नुभयो। उदाहरणको लागि यदि त्यो मान्छेले अरूको कुरा तपाईँको अगाडि काटिरहेको छ भने विश्वास गर्नु, तपाईँले चाहिँ नकाट्नुहोस् उसको अगाडि, तपाईँको कुरा म काट्छु, उसको नेचर त्यो हो क्या।
भन्न त हुँदैन थियो तर फलानुको भन्दै जसले सुरु गर्छ नि, त्यसको अर्थ के बुझ्नुहोस् भने तपाईँको पनि कुरा काट्नेवाला छ।
सुरुवात त्यसरी हुन्छ।
अनि मैले चाहिँ झन् यो जब नेपाल अहिले रिसेन्ट टाइममा आएँ, मैले यति डार्क सिक्रेटहरू सुन्न पाएँ अनि म आफै सक्ड छु क्या त्यो कुराहरू। अनि अलिकति आफूलाई अछुतो राख्नुपर्छ भन्ने कुरा बुझाएको छु। धेरै कुरा सिकायो, सबैजना उस्तो पनि हुँदैन होइन, आफ्नो हितैषी मित्र कोही हुन्छ जसलाई चाहिँ भन्न सकिने हुन्छ, तर प्लिज उहाँलाई पनि सबै कुरा नखोलौँ, केही कुराहरू चाहिँ आफैसँग राख्नुपर्छ केही कुराहरू चाहिँ। अनि मेरो कति ठाउँ इन्टरभ्यू सोध्नुहुन्छ होइन, अनि कति कुराहरू म भनिरहेकै छैन कि मेरो पर्सनल कुराहरू अथवा सङ्घर्षका कुराहरू कति थिए, त्यो चाहिँ म जिन्दगी यस्तो एउटा टाइममा पुगौँ जहाँ पुग्दा चाहिँ मेरो कुराहरू अझ अर्थपूर्ण हुन्छ। अनि त्यो चाहिँ मैले अभिव्यक्ति कथाको रूपमा अथवा स्टोरीको रूपमा बुकमा निकालौँ भन्ने सोच बनाइरहेको छु, अर्थपूर्ण हुन्छ जस्तो लाग्छ।
र यता यो सम्बन्धको कुरामा मेरो प्रश्न के थियो, तपाईँ कहाँ पुग्नुभयो?
हजुरले सम्बन्ध हरेक सम्बन्ध उस्तै हुने हो र भन्ने सोध्नु भएको थियो। मैले हरेक सम्बन्ध उस्तो नहुन पनि सक्छ, कोही कोही सम्बन्ध विश्वसनीय पात्र पनि हुनसक्छ, त्यस्तो चाहिँ गर्न सकिन्छ।
ओके।
अब इङ्कित यदि प्रेम सम्बन्धको कुरा हो भने चाहिँ विश्वजी मान्छेलाई चोट लाग्छ नि, किन लाग्छ भन्दाखेरि एक त एक्सपेक्टेसन मिट नभएर कि अनएक्सपेक्टेड कुरा भएर
अनएक्सपेक्टेड कुरा हुँदा पनि चोट लाग्छ होइन?
लाग्छ नि। अब तपाईँ म आज हिरो भएर जान्छु, राम्रो भएर जान्छु भन्ने हुन्छ होइन, तर तपाईँको त्यहाँ चाहिँ ठ्याक्कै सेतो उसमा कफी पोखियो अरे, एक्सपेक्ट नै गर्नुभएको थिएन तपाईँले।
मानौँ।
अब म त्यो इभेन्टमा यो हालतमा के गर्ने भनेर चाहिँ तपाईँ दुःखी हुनुहुन्छ क्या, त्यो मात्रा कम होला दुःखी हुनेको मात्रा। अब हदै भयो, अब नजिकैको कुनै स्टोरमा गएर किन्नु पर्ला, समय बर्बाद होला, मैले के सोचेको थिएँ के भयो होला, अलिकति माइन्ड चाहिँ तपाईँको डिस्टर्ब होला। आर्थिक हिसाबले दिएको चोटले चाहिँ कति दिन निन्द्रा नलाग्ला, छटपट्टि होला होइन, आर्थिक हिसाबले दिएको चोट हुन्छ नि। अब नेपालमा विभिन्न प्रडक्सन हाउसहरूले कहिलेकाहीँ म आर्थिक हिसाबले यति राम्रो गर्दा गर्दा पनि आर्थिक हिसाबले मलाई भित्र चपेटा परिरहेको थियो, मैले देखाउन सक्ने, आज सार्वजनिक रूपमा भन्दैछु भन्ने स्टेटसहरू आइरहेको हुन्छ होइन। त्यसले चाहिँ केही समयसम्म चोट दिइरहन्छ। शारीरिक हिसाबमा लागेको चोटले चाहिँ तपाईँको घाउ निको नहुन्जेलसम्म त्यसले दुःख दिइरहन्छ। तर सम्बन्धले दिएको चोटले चाहिँ तपाईँलाई अनगिनत समयसम्म चोट दिन्छ। सम्बन्धमा पनि प्रेम सम्बन्धले दिएको चोटले चाहिँ बहुत हान्छ, मान्छे कायल बनाउँछ। तपाईँसँग अथाह पैसा छ, अथाह फेम छ, तपाईँलाई माया गर्ने मान्छे लाखौँ छन्, तपाईँ बाटोमा हेर्दाखेरि भिड लाग्छ, तपाईँको गाडी घेरिन्छ, तपाईँको इनबक्सभरि भरि भराउँछ, म तपाईँलाई भेट्न चाहन्छु, I just want see you, म तपाईँलाई देख्न चाहन्छु, म तपाईँको डाइहार्ड फ्यान हो भन्ने कैयौँ छन्। तर तपाईँको मन एउटा मान्छेमाथि मात्रै अल्झेको हुन्छ क्या, सबै कुरा हुँदा हुँदै पनि ऊ गरिब हुन्छ क्या। भन्छ सम्बन्धले दिएको चोट त्यति धेरै दरिलो हुन्छ कि, एकदमै दरिलो हुन्छ कि त्यो चोट भनेको एकदमै गरुङ्गो हुन्छ त्यो भारी। यदि त्यो एउटा भनाइ छ, याद आओस् तर यादले नखाओस् भन्छ कि, सम्झना आओस् होइन तर यादले नखाओस्। यदि याद मेटाउने औषधिहरू पाउँथ्यो भने मेडिकल पसलहरूमा भिडका भिड हुन्थ्यो कि, स्टक खतम हुन्थ्यो होला कि, तर याद मेटाउने औषधि नै हुँदैन। त्यस कारणले सम्बन्धले दिएको चोट बहुतै बहुतै कठिन हुन्छ। त्यसमाथि प्रेम सम्बन्धले दिएको चोट बहुतै कठिन हुन्छ।
तपाईँले भन्नुभयो नि आफूलाई पनि, म आफूलाई पनि कता कता घुमाइराखेँ क्या तपाईँले। अब त्यो कुरा गर्दाखेरि मेरो पनि त मेमोरिज, मेरो पनि त आफ्नो सम्बन्धका विभिन्न आयामहरू है सबै जोडिँदै जान्छ नि त।
छ
अनि मैले पनि सम्झेँ, मैले सम्झेका मान्छेहरूलाई होइन,
कतिको रिलेट गर्नुभयो, कतिको रिलेट गर्नुभयो?
धेरै नै होइन। अनि जस्तो मान्छे किन यस्तो हुन्छ होला कि अचम्म लाग्ने, जस्तो कि तपाईँले भन्नुभयो नि त्यत्रो धेरै माया पाइरहेछ सारा संसारबाट, नभए पनि सारा संसारबाट नपाए पनि आफन्त, छरछिमेक, इष्टमित्रबाट अथवा केही अरू मानिसहरूबाट पनि माया पाइरहेको छ। अथवा अब मानौँ तपाईँ हामी जस्तो पब्लिक प्लेटफर्ममा अभाइलेबल साथीहरूको लागि धेरै अरू शुभेच्छुकहरू थप हुनुहुन्छ डेफिनेटली होइन। अनि त्यस्तो कन्टेक्स्टमा पनि हामीलाई फेरि एउटै होइन, हामीलाई थाहा छ नि त त्यो एउटा जस्तो जो एउटा व्यक्ति छ त्यो व्यक्तिलाई मात्रै माया गर्नु राम्रो कुरा त हो होइन, तर भन्नाले त्यसको पनि अप्सनहरू हुन्छ, हुनसक्छ नि होइन। तैपनि किन हामी त्यही एउटा पात्रको पछि अथवा त्यही एउटा व्यक्तिको पछि यति धेरै मरिहत्ते गरेर किन लागिरह हुन्छौँ?
मलाई सधैँ एउटा लाइन एकदमै यसमा याद आउँछ, हाम्रो सुरेश बडालजीले लेख्नु भएको छ क्या, मन मरेपछि मायाले छुँदा पनि दुख्छ, मन परेपछि चिमोट्दा पनि काउकुती लाग्छ। यो मन यस्तो हुन्छ, जसमा आएर बस्यो नि, त्यो आएर बसिसकेको मान्छे यदि सुक्खा झार हो भने पनि मगमगाउँदो गुलाब जस्तो लाग्छ। उसको हाँसो, उसको बोल्ने तरिका, उसको कपालबाट आएको त्यो सुगन्ध, उसको हाइट, उसले लगाउने लुगाको छनौट, हामीलाई यति बानी भइसकेको हुन्छ, यति मन परिसकेको हुन्छ कि त्यो बाहेकको अझ ऊभन्दा राम्रो लुगा लगाउने, ऊभन्दा राम्रोसँग बोल्न सक्ने, ऊभन्दा राम्रो शैलीमा गीत गाउन सक्ने अथवा कला भएको मान्छे, ऊभन्दा उचाइमा अझ अग्लो, अझ वर्णमा अझ राम्रो मान्छे भए पनि हुँदैन हामीलाई। जब तपाईँको मन कसैमा गएर बस्छ नि, त्यो ढुङ्गा पनि देउता मूर्ति बन्छ, त्यस्तो हुन्छ। त्यस कारणले कस्तो हुन्छ भने यो मन चाहिँ तपाईँले कसैलाई मन पराउनु भयो भने उसको इम्पर्फेक्सन पनि पर्फेक्ट लाग्छ, उसले गाली गरे पनि अमृत जस्तो लाग्छ, होइन? रुखो बोले पनि मेरो मान्छे हो, उसले मलाई यति भन्ने अधिकार छ जस्तो लाग्छ क्या, त्यस्तो हुन्छ। त्यो अट्याचमेन्टबाट निस्किन धेरै कठिन हुन्छ, बानी परिसकेको, नसा नसामा बानी परिसकेको हुन्छ। तपाईँ 6 दिन 7 दिन नबोल्नुहोस् न, मोबाइलमा घन्टी बज्यो भने उसैको हो कि क्या हो होइन, अर्कैको आउँछ क्या रिस उठ्छ होइन, यत्तिकै आएको रहन्छ। लास्ट सिन कति अगाडि थियो उसको, पुरानो मेसेजहरू स्क्रोल गरेर हेरिन्छ, एउटा एउटा शब्द पढिन्छ। अनि कतै पार्टीमा जाउँ भनेर कसैले बोलाएको छ भने मुड हुँदैन, इन्ट्रेस्ट हुँदैन ऊ बिना। अनि गइहाल्यो भने पनि भिडमा आफूलाई एक्लो पाइन्छ। सो मन नै त्यस्तो हुन्छ, विषयसँग एकदमै धेरै प्यार हुन्छ क्या, विषयसँग। बन्छ मन मोक्षको कारण, विषयसँग छुटेपछि प्यार, मन्दिरभन्दा पहिले गर्नु छ मनको जीर्णोद्धार। रामनाथ त्रिसितले लेख्नुभएको यो बन्छ मन मोक्षको कारण। तपाईँको यो उल्झन, सांसारिक उल्झन वा मोक्ष, यसको कारण भनेकै मन हो। विषयसँग छुटेपछि प्यार भन्छ, तपाईँको मोह माया अट्याचमेन्ट छुटेपछि मात्र तपाईँको जिन्दगी पार लाग्छ। मन्दिरभन्दा पहिले मन चाहिँ हलुको छैन, मेरो गरुङ्गो छ, नानाभाती चलिरहेछ, आफैभित्र युद्ध छ, तर म चाहिँ ओहो मन्दिरको जीर्णोद्धार गर्छु, सरसफाइ गर्छु, घन्टी फेर्छु भन्दै हिँड्नु भएको छ तपाईँ, अथवा गजुर बनाउँछु भन्दै हिँड्नु भएको छ, तर मनमा द्वन्द्व छ भने त्यसले काम गर्दैन। त्यस कारणले मन्दिरभन्दा पहिले गर्नु छ मनको जीर्णोद्धार।
मनको जीर्णोद्धार। क्या मिठो। सायद त्यो पागल प्रेमी भनेर आफूले आफूलाई कतिपयले भन्छन् नि होइन, आफैले आफूलाई चाहिँ त्यो नामाङ्करण पनि गर्छन् होइन, सायद तिनै होलान्, तर सबै त हुँदैनन् नि होइन त्यस्तै पागल प्रेमी।
माया कहिले पनि मायाको नेचर फरक भएन विश्वजी। भगवान् श्री कृष्णको पाला होस्, भगवान् श्री रामको पाला होस्, मुना मदनको बेलाको होस्, होइन, दिलीप रायमाझी निरुदा सिंहको चलचित्र दर्पण छाया हेर्दाखेरि हामीलाई जुन त्यो फिल्म हेर्दाखेरि माया भन्ने कुरा पलाउँथ्यो नि, त्यो बेलाको होस् चाहे अहिलेको कन्टेम्पोरेरी बेला होस्, माया भन्ने चिज अथवा प्रेम भन्ने शब्द, त्यो फिलिङ्स कहिले पनि परिवर्तन हुँदैन, तर तरिका परिवर्तन भयो। तपाईँ हामी स्कुलमा हुँदाखेरि ए फलानाले फलानालाई मन पराएछ अरे भन्दाखेरि डराउँथ्यो नि हामीलाई, कहिले हात समातेको छैन, अब फोन त्यो बेलामा थिएन, कहिले डेटिङ जाने कुरा हुँदैन थियो। स्कुलमा मन पराउँछ रे भनेर कसैले कुरा लगाइदियो भने मात्र पनि त्यहाँ अब सकियो, ओहो अब के हुने भयो, यो त विध्वंस हुने भयो, घरमा थाहा हुने भयो, स्कुलमा थाहा हुने भयो, बेइज्जत हुने भयो, मलाई के गर्ने भए अब भन्ने खाले एउटा डर हुन्थ्यो, तर प्रेमको भाव उही हुन्थ्यो। अहिले तपाईँको स्कुल पढ्ने होस् वा कलेज पढ्ने होस्, मन परेको मान्छे के गर्छ, कहाँ बस्छ, कतिखेर के गर्छ, सुत्छ उठ्छ, उसलाई त त्यत्तिकै थाहा हुन्छ कि उसले स्टेटस 12 बजीसम्म राखेर ए 12 बजीसम्म सुत्याएर हिँड्छ, यो भर्खर स्टेटस राखेर रहेछ भन्ने थाहा हुन्छ। कहाँ बस्छ उसले लाइभ लोकेसन अथवा उसले घरको मेरो घर आउने ब्लग बनाएर हुन्छ अथवा केही न केही हुन्छ, उसको बारेमा नालीबेली थाहा हुन्छ, एक्सेस सजिलो भयो।
बोल्न मन लाग्यो भने डिएम हाई भनेर कुरा गर्यो, रिप्लाई गर्यो भने ओहो अब हाम्रो कुरा सजिलो भयो। अब पहिला त फलानुकोले फलानु मन पराउँछ भने पछाडि कसरी भेट्ने होला त्यसलाई, उसको घर कहाँ होला, लौ न नाम पत्ता लगाइदिए, गाह्रो हुन्थ्यो नि। अहिले त एक्सेस सजिलो भयो। प्रेम उस्तै हो, तरिकाहरू परिवर्तन भए पछाडि मान्छेले त्यसलाई ग्रान्टेडली लिन थाल्यो क्या। अब के भयो भने ए तँ छैनस्, तँ छैनस् भने अर्को छ त,
अलिक सजिलो भयो।
अलिक सजिलो भयो, तिमी भाउ खोज्दै गर म अर्को खोज्दै गर्छु भन्ने कल्चर डेभलप हुँदै गयो। तर यो बावजुद पनि मान्छेले एउटा कुरा के बिर्सिनु हुँदैन भने सायद अर्को खोज्दाखेरि पनि जो मान्छेलाई म छोड्छु भने हुन्छ नि, त्योसँग यदि तपाईँको सोल कनेक्ट भयो भने नि तपाईँ अर्को 10 जना पाए पनि त्यही मान्छे चाहिन्छ क्या। फेरि
ट्रु।
तपाईँले विकल्प सोच्नु होला, यसले त मलाई वास्ता गरेन, म कम्तीमा पनि आफूलाई मुभ अन भएर अर्कोलाई खोज्छु भनेर सोच्नुहुन्छ भने तपाईँको मन यहाँ बसेको छ भने तपाईँलाई 10 जना आएर तपाईँलाई फुलमाला चढाएर तपाईँलाई बिन्ती भाउ गर्छ, म तिमीलाई राधा जस्तो ट्रिट गर्छु वा म तिमीलाई रानी जस्तो ट्रिट गर्छु भनेर नयाँ पार्टनरले भन्छ भने पनि पुरानो पार्टनरमा मन बसेको छ भने जति गरे पनि मनै लाग्दैन क्या। सो भने मैले अहिले भनेको तात्पर्य त्यो प्रेम भन्ने चिजको भाव कहिले पनि परिवर्तन हुनै सक्दैन। राम भगवान् श्री रामले सीता मातालाई कति प्रेम गर्नुहुन्थ्यो नि, संसार एक बनाइदिन सक्नुहुन्थ्यो। त्यो तर त्यत्रो दुःख कष्ट गरेर चाहिँ लङ्कामा गएर सीता मातालाई युद्ध गरेर जितेर लिएर आउनु पर्ने प्रेमको उदाहरण हो। श्री कृष्णले श्री राधालाई कति माया गर्नुभयो, तर विवाह कहिले पनि हुन सकेन होइन। त्यो प्रेमको भाव क्या, तिम्रो लागि मैले शीश महल बनाएँ राधा, तिम्रो लागि तिमी आउँछौ भने यत्रो बनाएँ मैले, तर राधा त्यहाँ बस्नु भएन। सो त्यो प्रेमको भाव गुण चाहिँ सधैँ सदा जुन कालमा पनि एकै हो, तर गर्ने तरिका फरक हो। अब अहिले शीश महल कहाँ बनाउँछ नि त होइन, तर प्रेम जब मान्छेलाई हुन्छ नि त्यो चाहिँ पागल प्रेमसम्म पनि अहिले पनि हुन्छ।
तर सबै मान्छे प्रेममा पागल हुन्छन्, तपाईँलाई त्यस्तो लाग्छ?
सबै मान्छे हुँदैन, कतिले चाहिँ प्रेम भन्ने चाहिँ सजिलै पाउँछ अनि त्यसको भ्यालु नगर्न पनि सक्छ, मेरो त भइहाल्यो नि भन्ने हुन्छ क्या, अनि उसले एफर्ट कम गर्न थाल्छ, तर परेको बेलामा उसले जताउन थाल्छ।
हुँदैन।
सम्बन्ध किन चाहिँ फेड हुँदै जान्छ भने उसलाई प्रेम गर्ने तरिकाहरू नयाँ नयाँ नअपनाएर क्या। प्रेम त छ तर तरिका अपनाइदिनुपर्छ, कहिले डिफ्रेन्ट कहिले डिफ्रेन्ट कहिले डिफ्रेन्ट तरिकाले प्रेमहरू जताइराख्यो भने फ्रेसनेस हुन्छ।
दुई बिचको पार्टनर बिचकै कुरामा पनि या बोयफ्रेन्ड गर्लफ्रेन्डको कुरामा पनि होइन, तौर तरिकाको कुराहरू या शैलीको कुराहरू या माया गर्ने उसलाई भन्ने कुराहरूमा पनि होला नि, हरेक कुराहरू होला नि।
दुई बिचको, पार्टनर बिचको। विश्वजीको के हुँदैछ?
मेरो
4 वर्ष अगाडि पनि त्यही सोधेको थिएँ,
के सोध्नु भएको थियो 4 वर्ष अगाडि
प्रेमकै कुरा निस्केको थियो त्यो बेलामा पनि। मैले हजुरको प्रेम जिन्दगी के छ भन्दा त्यो त भनौँला भन्नुभएको थियो, न अनियर भन्नुभयो न अफेयर भन्नुभयो।
है? ए त्यो बेला पनि म खुल्या थिइनँ, म जहिले त्यही रहेछ कि म जुन दिन म चाहिँ अब अहिले कुन फेजमा पुगेछु भने यो अब यो एजको फेजको कुरा नै हुँदो रहेछ क्या सर। म चाहिँ अहिले चाहिँ कुन फेजमा पुगेँ भने जब त्यो सम्बन्धले मूर्त रूप पाउँछ तब मात्रै सबै कुराहरूलाई खुलासा पनि गरौँ, भनौँ पनि।
तब मात्रै make it private unless it's permanent भन्छ नि होइन, स्थायी नभएसम्म त्यसलाई चाहिँ निजी बनाएर राख्नु, लुकाएर राख्नु भन्छ क्या।
हो, त्यही सिद्धान्तबाट प्रेरित भएर
भने चाहिँ खाली हुनुहुन्न भन्ने कुरा बुझ्नुपर्छ।
होइन
भरिएको पनि छैन, खाली पनि छैन।
यो अर्को चाहिँ ठिक हो, अर्को चाहिँ ठिक हो। तर मेरो अल्टिमेट चाहिँ त्यही हो। मैले तपाईँलाई जुन तपाईँले नै मलाई मिठो गरी भनिदिनु भयो क्या सर, होइन? जबसम्म त्यसले मूर्त रूप पाउँदैन त्यो अमूर्त नै होस् भने जस्तो।
मैले आशा बुझ्नुहोस्।
ठिक छ, अब जिन्दगीको रङहरू तपाईँलाई हामी जसरी देख्छौँ होइन साइग्रेसजीलाई, तपाईँको पनि त लाइफमा डिफ्रेन्ट फेजेसहरू आए होइन? तपाईँ अहिले चाहिँ कुन फेजमा छु जस्तो लाग्छ? एउटा पपुलारिटीको हिसाबले, लाइफलाई बुझ्ने हिसाबले, नेम एन्ड फेमको हिसाबले होइन, तपाईँ मुभीको ठुलो पर्दाको यात्रामा हुनुहुन्छ, सन्तुष्टिको हिसाबले पनि अझ।
आहा, मैले चाहिँ कस्तो धेरै नयाँ स्वाद चाखेँ, म त कस्तो सफल भएँ जस्तो चाहिँ मलाई अहिले यो फेजमा चाहिँ छैन। जस्तै यो फेजमा चाहिँ कन्सट्यान्ट जुन माया पाइरहेको थिएँ त्यही माया नै छ, थपघट छैन। जस्तै घट्यो है मलाई माया गर्ने मान्छेहरूको तादाद पनि छैन, उत्तिकै माया दिन प्रतिदिन नै आउँछ। त्यो भने चाहिँ रेगुलर भइसक्यो मेरो लागि होइन। त्यस कारण धेरै चढ्नुपर्ने पनि जरुरी छैन। सुरु सुरुमा माया एकैचोटि पाउँदाखेरि मान्छेले सम्हाल्न गाह्रो हुन्छ। अब आजभन्दा 4 वर्ष 5 वर्ष अगाडि जुन क्रेज भनेर नामाकरण दिन्छ नि, जहाँ गए पनि भिडभाड होइन, माया कमेन्ट मेसेज सबै रिप्लाई गर्न सकौँ, कतिखेर रिप्लाई गरौँ भन्ने त्यो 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 फेजमा हुँदाखेरि आफूलाई अलिकति मैले नसम्हालेको भए सायद मलाई अलिकति गाह्रो पर्थ्यो। अहन्ता आएको भए अथवा यसैमा रुमल्लिरहेको, यसैमा मात्र रमाइलो मानिरहेको भए मेरो त्यो एक्सपेक्टेसन पनि हाई हुन्थ्यो होला सायद। र म अलिकति कम आकलन अथवा कम मैले सोचेभन्दा कम तादादमा चाहिँ रेस्पोन्स पाएको थियो भने म सायद निराश हुन्थ्यो होला। तर मैले त्यसरी लिइनँ। It's part of my journey, यो मेरो जर्नीको पार्ट हो। यो आउँछ, बढ्छ, घट्छ कहिले, तर बढ्छ, आफूले राम्रो गरेर भने बढ्छ भन्ने विश्वास सधैँ भइरह्यो। त्यस कारणले मलाई यो कुराले चाहिँ खासै ठुलो असर गरेको छैन। अब म करियरको कुरामा गर्दाखेरि म जब तपाईँलाई भेट्दाखेरि मेरो वर्ल्ड टुर सुरु हुँदै थियो होइन, पहिलो वर्ल्ड टुर धनगढीबाट भएको थियो 2021 नोभेम्बर 9बाट। आजको दिनसम्म त्यो पहिलोबाट 107 भयो होइन। त्यो मानेमा चाहिँ उल्लेखनीय नम्बर हो। अब एउटा मान्छेको सिङ्गल सो संसारभरि वर्ल्ड टुर भयो, 40वटा देशमा टेकिसकेँ म।
40वटा देश?
हजुर। अनि त्यसमध्ये अब अमेरिकामा मेरो 25वटा सो भयो, म क्यानाडा पुगेँ, लन्डन युकेमा 2टा भयो, अस्ट्रेलियामा म 2चोटि गइसकेँ। मेरो त्यहाँ अब 14-20वटा सो भयो, यता जापानमा भयो, दुबई भयो, युरोपका विभिन्न कन्ट्रिजहरूमा भयो। यानि कि त्यो मानेमा चाहिँ उल्लेखनीय प्रोग्रेस हो। म डिजिटल प्लेटफर्ममा मात्रै सीमित रहिनँ, फिजिकल्ली पनि गएर विभिन्न देशमा रहेका नेपालीहरूलाई आफ्नो कथा प्रस्तुत गर्न पाउनु भनेको चाहिँ सम्भवतः म एकदमै भाग्यमानी हो, किनभने हाम्रो विधाबाट यसरी धेरै माया पाउन कठिन नै छ र त्यो चाहिँ म पहिलो पनि हुन पाएँ र धेरै माया पनि पाएँ। म त अब आगामी आउन खोज्नुभएका र भइरहनुभएका यही विद्यमान स्टोरी टेलरलाई त बाटो खुल्यो होइन, उहाँहरू त अझ प्रोग्रेस गर्नुहोस् भन्ने चाहन्छु, किनभने फराकिलो हुनुपर्छ विधा, त अझ ससम्मानित हुन्छ। त्यो मानेमा त सन्तुष्ट छु, कम्प्लेन गर्ने ठाउँ एकदमै कम छ मेरो, किनभने म इन्डिपेन्डेन्ट हो। मलाई कसैले कुनै पनि मिडिया हाउसले वा कसैले पनि कन्ट्रोल गर्दैन मलाई। म आफू स्वतस्फूर्त म आफैलाई नै सञ्चालन गर्न सक्ने।
तपाईँको म्यानेजर तपाईँ आफै हो
भएर चाहिँ मलाई सजिलो भएको छ। तर त्यति भन्दै गर्दाखेरि अब जीवन र जगतको कुरा गर्दाखेरि जीवनमा चाहिँ म एउटा यस्तो फेजमा छु जहाँ चाहिँ मलाई धेरै कुराले अब छुँदै छुँदैन, विशेष गरी सम्बन्धका कुराहरूले। सम्बन्धका कुराहरूले पहिला चाहिँ मलाई धेरै असर किन गर्थ्यो भने मसँग रहेका चाहे महिला होस् चाहे पुरुष होस्, चाहे आफूभन्दा सिनियर होस् या चाहे जुनियर होस्, के सोच्ला, मैले गरेको एक्टले गरेर उनीहरूमा के पर्ला, के भन्ला, म बोलाएको ठाउँमा उपस्थित भएन भने ठुलो भयो भन्ला कि रिसाउला कि अथवा के सोच्ला भन्ने बहुत ख्याल गर्थेँ मैले। त्यो गर्दाखेरि म अरूलाई खुसी पार्ने दौडमा आफू चाहिँ दुखी हुन पुगेँ कि। मैले त्यो भनेको पनि सार्थक देख्छ, प्रगति दुनियाँको देखियो खै कहिले डाहा नै भएन, कोसिस धेरै गर्दा गर्दै पनि जिन्दगी आहा नै भएन, दुनियाँलाई खुसी पार्ने दौडमा थिएँ म, आफ्नै खुसी कहाँ छुट्यो थाहा नै भएन। ठ्याक्कै त्यस्तै अरूलाई खुसी पार्ने चक्करमा चाहिँ आफू खुम्चिएको मान्छेले थाहा पाउँदैन, तर जब थाहा हुन्छ कि म यहाँ खुम्चिनु हुँदैन है, मैले नाइ भने वा मैले सक्दिनँ भन्यो भने एकछिन रिसाउँछन्, पछि राम्रो हुन्छ। तर मैले सधैँ सक्छु सक्छु भनिरह्यो भने एक्सपेक्टेसन के हुन्छ भने यसले सक्छ नै भन्ने हुन्छ। अनि एक दिन मैले सकिनँ भने चाहिँ यो ठुलो भयो, घमण्डी भयो भनेपछि सम्बन्ध टुटाउन, सम्बन्धमा फाटो लिएर आउन एकदम हतार गर्छन् मान्छेहरू। उदाहरणको लागि एभरेज मान्छेले आफ्नो सम्बन्धमा एक कचौरा कसैलाई दिन्छ अरे, मेटाफोरिकल्ली कचौरा एक कचौरा दिन्छ अरे, तर मेरो नेचर कस्तो भन्दाखेरि एक बाल्टी दिने नेचर भयो कि, जुन आवश्यक नै छैन होइन। मलाई लाग्थ्यो कि एक बाल्टी दियो भने त म अझ नजरमा पर्छु, अझ मलाई माया गर्छन्, अझ मेरो विशेष चाहिँ महत्त्व हुन्छ। त्यो एक बाल्टी दिँदा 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 म सधैँ मसँग त्यो बाल्टी बाल्टी भर्ने त नहुन पनि सक्छ नि, मेरो म भित्रको गोदाम पनि कहिलेकाहीँ खाली हुनसक्छ। मैले एक बाल्टीको सट्टा कहिलेकाहीँ नपुगेर आधा बाल्टी दिएँ भने त्यसपछि प्रब्लम हुन्छ। अरूले एक कचौरा पाउँदा पनि खुसी छन्, किनकि त्योसँग एक्सपेक्टेसन एक कचौराकै छ, मसँग एक्सपेक्टेसन एक बाल्टीको भइदियो, तर मैले एक आधा आधा बाल्टी जुन चाहिँ 5 कचौरा बराबरको दिँदा पनि यसले पहिला एक बाल्टी दिन्थ्यो, अहिले किन आधा दियो? त्यसपछि मान्छेलाई ममाथि चिड हुनसक्छ, ममाथि ए यो घमण्ड भयो भन्ने एउटा विचारधारा बन्न सक्छ। अनि म आफै सम्बन्धमा हार्न थाल्छु कि म बुझाउन सक्दिनँ। पहिला त यति दिएको थिएँ, यति पनि त खुसी हुनुहुन्थ्यो, हेर्नुहोस् त अरूले त यति दिइरहेछ भन्ने क्षमता मेरो सुन्दै सुन्दैन क्या त्यो बेलामा।
सही।
त्यस कारणले हामी मान्छेले गल्ती गर्ने चाहिने भन्दा बढी दिने चाहिँ गल्ती हो। म यो फेजमा, तपाईँले भन्नुभएको छ यो एज र यो फेजमा यस्तो भइसक्यो कि अब मैले खुसी पार्नुपर्ने धेरै होइन रहेछ है। खुसी पार्नु आफू हो, अनि बाबुआमालाई कहिले रुवाउनु हुँदैन, गाली गर्नुहोस्। बुढा भइसकेको बाआमाले कति कुरा बुझ्नुहुन्न, कहिलेकाहीँ दिमागले त्यति सोच्न सक्दैन। तपाईँले अलिकति कडा स्वरमा भन्न सक्नुहुन्छ, के गर्नु आमा यो यस्तो हो नि त, त्यस्तो हो नि त भन्न, त्यो तपाईँले पाप गर्नुभएको होइन, तर आत्मा रुवाउने काम गर्नु भएन। आमा बुवाको आत्मा र चित्त नरहनु, बाँकी तपाईँ आफूलाई खुसी पार्नु। त्यो तपाईँको परिवार छ नि जुन, तपाईँको परिवार, तपाईँको श्रीमती, तपाईँको श्रीमान, तपाईँको भाइ, तपाईँको दाई, तपाईँको आमा बुवाको परिवार चाहिँ तपाईँको सुख दुःखमा साँच्चै साथ हुने साथीहरू हो क्या। बाँकी भनेको चाहिँ तपाईँको यात्रामा जोड्दै छुट्दै त्यो आउने जाने साथीहरू हो। त्यस कारण धेरै चाहिनेभन्दा बढी दिन नहुने रहेछ।
धेरै सोच्नु पनि भएन होला।
धेरै सोच्नै भएन, अब चाहिँ सोच्नु हुँदैन। सही र गलतको त सोच राख्नुपर्छ, हेक्का हुनु पऱ्यो होइन, मैले गलत गर्नुहुन्न भन्ने, तर ओभर थिङ्क चाहिँ गर्नु हुँदैन।
पर्यो। यो लाइफको त्यो फेजले नै सिकाउने रहेछ, एजले मच्योरिटी चाहिँ त्यो त्यसरी आउँदै जाने रहेछ।
दुईवटा कुरा आउँदो रहेछ। पहिला पहिला सुन्थ्यौँ हामी कि पढेर जानिन्छ कि पढेर जानिन्छ भन्ने। पढेर जाँदाखेरि चाहिँ तपाईँको अलिकति घाटा के छ भने मैले 60 वर्षको उमेरको मान्छेको अनुभव म पनि त्यति नै वर्ष भएपछि लिन्छु नि भन्यो भने म 30 वर्षको छु भने मैले त्यो अर्को 30 वर्ष अर्को व्यतीत गर्नु पऱ्यो। तर 60 वर्ष मान्छेको अनुभव मैले अहिले नै त्यो पढेर उसको आत्मानुभूतिहरू मैले पढेर मैले अब्जर्भ गरेर लिएँ भने मैले 30 वर्ष अझ स्मुथली जान सक्छु। त्यस कारणले दुवै चाहिन्छ, एउटा त अनुभवले पनि सिकाउँछ, अर्को कुरा अब्जर्भेसनले पनि सिकाउँछ। म अब्जर्भ गर्छु उसको गल्ती कहाँ भयो के भयो, एनालाइसिस गर्छु भने र मैले त्यसलाई आत्मसात गर्छु भने फेरि मलाई सजिलो हुन्छ।
साई ग्रेस चाहिँ एउटा बाई नेचर कस्तो खालको मान्छे हुनुहुन्छ तपाईँ? घमण्डी, एकदम कोमल हृदयको या आत्मकेन्द्रित या एकदम फरासिलो रमाइलो होइन? तपाईँले आत्ममूल्याङ्कन गर्नुहुन्छ होला नि त कहिलेकाहीँ, म कस्तो खालको मान्छे हो भनेर भन्दाखेरि तपाईँले आफैले आफैलाई दिने जवाफ के हुन्छ?
गर्छु म एकदम आत्ममूल्याङ्कन पनि गर्छु र आत्मालोचना पनि गर्छु म। मान्छेले देख्दाखेरिको चाहिँ यो मान्छे चाहिँ कति निराश होला होइन, यसलाई त बर्थडे पार्टीमा बोलाए पनि यसले रुवाउँछ होला भन्ने पनि हुनसक्छ नि। तर त्यस्तो होइन, म जीवनका हरेक रङ्गलाई हरेक रसलाई खुलेर जिउने मान्छे हो। प्रेम रसमा पनि सम्भवतः म यति धेरै प्रेम रस भरिएको मान्छे हो, एकदम धेरै रोमान्टिक मान्छे हो। I give every effort on the relationship होइन। अब म कतिको उदारवादी मान्छे हो भन्ने कुरा म भन्दा नि मसँग सङ्गत गरेका मान्छेहरूले भन्ने कुरा हो त्यो। तर मेरो नेचर चाहिँ गिभिङ नेचर छ, त्यो मलाई थाहा छ, जुन मेरो लागि हानि पनि हो। रिसको कुरामा रिस नउठ्ने कोही पनि हुँदैन, थोरै धेरैको कुरा हो। अब यो पोडकास्टमा आउँदै गर्दाखेरि मेरो एउटा टाइममा आएको हुन्छु, यो टाइम जब तपाईँहरू क्यामेरा मिलाउँदै टाइम लाग्छ होइन, फेरि टाक्का टुक्क बस्छ, साउन्ड ठ्याक्क टुक्क बस्छ, ल है एकछिन भनेको छ, अर्को एक घन्टा लागेपछि मलाई चिड हुँदै जान सक्छ।
हो।
त्यो बेला मैले तपाईँसँग कसरी प्रस्तुत हुने, आक्रामक तरिकाले प्रस्तुत हुने कि ल विश्व चाहिँ आज भयो नगरौँ म सक्दिनँ, तपाईँको यस्तै सही छ भनेर रिसाएर जाने कि होइन, अनि ठिक छ यो पार्ट अफ यो टेक्निकल कुरा हो, अलिक धैर्य गरौँ त भनेर आफूलाई संयमित राख्ने कि भित्र चिड भए पनि। सो चिड रिस सबैमा हुन्छ, तर त्यसलाई कसरी तपाईँले चाहिँ ह्यान्डल गर्नुहुन्छ त्यो डिफ्रेन्ट कुरा हो। र अर्को कुरामा चाहिँ हास्य रसको कुरामा म एकदमै धेरै ह्युमरस मान्छे होइन, म कमिक मुभीहरू एकदम धेरै हेर्छु, कमेडी पनि गर्छु साथीहरू बिचमा, एकदम हाँस्ने एकदम हँसाउने होइन। ग्यादरिङ भयो भने चाहिँ सेन्टर अफ अट्र्याक्सन चाहिँ म हुन्छु, गिटारहरू बजाइरहन्छु, फन्नी गीतहरू गाइरहन्छु। मलाई चाहिँ एकदम भाइबिङ गर्नु मनपर्छ, क्लब गइराख्दाखेरि म नाचिरहन्छु होइन। अनि जस्ट ममा डिफ्रेन्ट भेरिएसन चाहिँ छ जस्तो मलाई चाहिँ लाग्छ।
वाउ।
मेरो कति डान्स गरेको भिडियो पनि टिकटकमा आइरहेको थियो, आइरहेको छ होइन।
म चाहिँ एकदम आफै झुम्ने मान्छे हो, गीत गाइरहेको पनि आइरहन्छ, बेला बेलामा गाइरहन्छु। अनि दुई तिनवटा गीत रेकर्ड पनि गरेको छु मैले।
वा, त्यो पाटो थाहै थिएन होइन। तर हरेक मान्छे त्यस्तो हुनुपर्छ र हुने नभए पनि कोसिस चाहिँ गर्नुपर्छ होला होइन र?
हजुर सर, जिन्दगीको हरेक रङ्ग चाहिँ तपाईँले जिउनुपर्छ जस्तो लाग्छ। अब यस्तो हो कि master of none jack of all भन्ने एउटा प्रभाव छ भनेपछि एउटा कुरामा निपुण चाहिँ छैन तर सबै कुरा ट्राई गर्ने मान्छे हुन्छ नि होइन, त्योभन्दा पनि एउटा कुरामा चाहिँ निपुण, ऊ चाहिँ एउटामा चाहिँ मास्टर छ होइन, तर अरू कुराहरूमा पनि विधाहरूमा चाहिँ स्वाद लिनुपर्छ। जस्तै मलाई तपाईँले यहाँ अहिले टेक्निसियन कोही पनि छैन, पोडकास्ट लिने, क्यामेरा चलाउने, लाइटिङको साइन्स भएको मान्छे छैन, तपाईँ विश्वजी एक्लै पर्नुभयो भने you don't worry I can do it भन्न सक्छु क्या म। किन म लन्डनमा एकजना मेरो अर्गनाइजर हुनुहुन्थ्यो, उहाँले पोडकास्ट खुब सुरु गर्ने योजना गर्नु, उहाँको अफिस छ, केही पनि छैन।
ग्रेट।
Then what I said is तपाईँलाई गर्न मन छ, मलाई तपाईँबाट सुरु गर्न मन छ भन्नुभयो, ओके।
ए
then मैले नै क्यामेरा किनिदिएँ, म फर्स्ट गेस्ट नै म हुनेवाला छु, लाइटिङ किनिदिएँ, सेटिङ मैले गरिदिएँ, रोल मैले गरिदिएँ, माइकहरू सब कुरा मैले गरिदिएँ, ल यसरी यसरी रोल गर्ने।
अँ अँ
Then I started podcast लन्डनमा होइन।
पैसा त तिर्दिनु भएन त फेरि त्यो गल्ती गर्नुहुन्छ फेरि।
त्यो समय भएन, हाम्रो गणेश खड्काजीको पोडकास्ट त्यसरी स्टार्ट गरेँ हामीले।
ओके।
सो अहिले त्यो कति एपिसोडसम्म गइसकेको छ। भन्न खोजेको सानसानो कुराहरू मलाई आउँछ गर्न, किनभने अब गिटार बजाउनु त कोही बजाउने मान्छे भएन भने, राम्रो बजाउने मान्छे भने चाहिँ म बजाइदिन्छु, किनभने त्यो गीत गान त भन्यो भने म गाइदिन्छु होइन। क्लबमा अब ल डान्स सुरु गर्न त भन्यो, फन गेम गर्न त, केही गर्न त भन्यो भने म अलवेज रेडी होइन। सो हरेक कुराहरू मलाई चाहिँ त्यो अलिअलि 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 कुराहरू चाहिँ एकदम स्वाद छ, त्यो स्वाद दिनुपर्छ।
अब तपाईँको लाइफलाई हेर्ने पर्सपेक्टिभ या प्रेमलाई, सम्बन्धलाई हेर्ने पर्सपेक्टिभ त अलमोस्ट आजको यो यतिको बसाइबाट डेफिनेटली थाहा भयो र तपाईँ क्लियर मान्छे हो डेफिनेटली, कि क्लिन मान्छे, क्लियर मान्छे, सबै कुरा एकदम मजाले खुलस्त भन्नुहुन्छ जस्तो लाग्छ मलाई होइन। बाँकी अब तपाईँको नितान्त व्यक्तिगत जीवनको कुराहरूमा तपाईँ त्यति धेरै सेयर गरिराख्नुपर्छ भन्ने त्यो मान्यता राख्नुहुन्न र फेरि एक हिसाबले तपाईँको व्यक्तिगत लाइफको बारेमा पनि मान्छेहरूलाई थाहा छ, तपाईँका शुभेच्छुकहरूलाई, तपाईँलाई मन पराउने मान्छेहरूलाई डेफिनेटली थाहा छ।
छैन
थाहा नहुँदो हो त धेरै गाह्रो पनि पर्थ्यो होला कि तपाईँलाई मेनली चाहिँ तपाईँसँग एक खालको हुन्छ नि, तपाईँसँग सम्बन्धमा रहनको लागि धेरै मेबी युवतीहरूले चाहिँ धेरै रुचि राख्नुहुन्थ्यो होला, किनभने तपाईँको त्यो अघि नै तपाईँले भने जस्तो त्यो एउटा मृदुभाषी जुन तपाईँको एउटा त्यो छ होइन, शब्द चयनदेखि लिएर तपाईँको जुन बोल्ने तौर तरिका, शैली भनौँ, जसरी तपाईँले आफ्नो, अब तपाईँ स्टोरी टेलर न पर्नुभयो होइन, त्योबाट धेरै मान्छेहरू तपाईँको आवाजबाट, तपाईँको प्रस्तुतिबाट कति धेरै मान्छेहरू प्रभावित हुनुहुन्छ, पुरुष महिला सबै। तर अब डेफिनेटली विपरीत लिङ्गप्रतिको आकर्षणको कारणले महिलाहरू डेफिनेटली बढी हुनुहुन्थ्यो होला भन्ने पाटोमा म पुग्दै थिएँ।
अलिक बढी हुन्छ,
भनेको मतलब तपाईँको लाइफलाई हेर्ने, प्रेमलाई हेर्ने दृष्टिकोणहरू त हामीले अलमोस्ट थाहा पायौँ, पहिले पहिले पनि तपाईँले मजाले भन्नुभएकै थियो, तर आज अलिक फरक तरिकाले हामीले डेफिनेटली कुराकानी गऱ्यौँ। तर अब अहिले परिवेशमा तपाईँ चाहिँ अब एकदम अघि उदार पनि छु भनेर भन्नुभयो होइन, तर मैले भन्न खोजेको चाहिँ पोलिटिकल्ली होइन, तपाईँ कस्तो कस्तो खालको, अब त्यो तपाईँको व्यक्तिगत नेचरले पनि देखाउँछ नि, तपाईँ अलिकति कम्युनिस्ट नेचरको, I mean त्यो सबैलाई उत्तिकै समानताको कुरा गर्ने हो कि अलिकति प्रतिस्पर्धाको, अनि यो उदार बजारको होइन, उदार अर्थतन्त्रको कुरा गर्ने हो कि कतातिर तपाईँको चाहिँ झुकाव चाहिँ छ, कसरी सोच्नुहुन्छ साइग्रेसले चाहिँ, कसरी सोच्नुहुन्छ यो दुनियाँलाई, यो दुनियाँको अर्थव्यवस्था, सारा कुराहरूलाई, पोलिटिक्सलाई कसरी सोच्नुहुन्छ?
झुकाव छ आइडियोलोजी। म काठमाडौँकै हुर्काइ भयो, मेरो घर पुर्खौली घर धादिङ हो, जन्मेको धादिङ हो। म गर्वमा काठमाडौँमा थिएँ, जन्माइयो धादिङमा, फेरि यहीँ नै हुर्काइ भयो मेरो सानैदेखि नै। स्कुल पनि म सधैँ प्राइभेट स्कुलमै पढेँ, कहिले पनि राजनीति भन्ने कुरा कहिले पनि भएन त्यहाँ। सेकेन्डरी स्कुल पनि मेरो प्राइभेट नै थियो, +2 पनि प्राइभेट भयो, ब्याचलर पनि म प्राइभेटै पढेँ। त्यस पछाडि बाहिर गएर पनि म डेनमार्कमा युकेको युनिभर्सिटी पढेँ। मेरो मास्टर्स पनि प्राइभेट। मान्छे पोलिटिकल्ली कहिले कहिले पनि इन्फ्लुएन्स नै भएन मेरो अध्ययन गर्ने सिलसिलामा। त्यो भएर म कुनै पनि पोलिटिकल पार्टीसँग इन्क्लाइन नै भइनँ कुनै पनि।
कुनै पनि।
सानो छँदाखेरि अलिकति बढी हाइपमा आएको भन्ने अलिक चर्चा बटुल्ने पार्टी भनेको अब नेपाली कङ्ग्रेस थियो होला। त्यस पछाडि जुन यो परिवर्तन भयो, जुन गणतन्त्र आयो, माओवादी विचारधारा अलिकति बुम भइदियो होइन, मान्छेले आशा धेरै राखे। त्यस पछाडि अलि पछि एमाले बुममा आयो होइन, नेकपा संयुक्त भयो। जनताले के आशा गर्यो भने
माओवादी भन्दा एमाले पहिले आयो,
आउन त पहिले थियो, तर जब एउटा मान्छे जनआशा चाहिँ बढी के भयो भने जुन चाहिँ गणतन्त्रपछि अब माओवादीले के गर्ला भन्ने आयो नि त। त्यस पछाडिको अर्को फेजमा जब नेकपा जुन नाकाबन्दी पछाडि जुन चाहिँ
केपी ओली कालको कुरा गर्दै हुनुहुन्छ,
त्यो एउटा अडान लिए पछाडि अलिकति यो जनताको मनोविज्ञान के भयो भने केही गर्ला कि भन्ने भयो, तर सबैले आशा मात्र राखे।
हो, ठिक हो, ठिक।
अनि त्यो धेरै आशा राख्दाखेरि चाहिँ नैराश्यता पनि छिटो आउँदो रहेछ क्या। अनि त्यस पछाडि जनतामा एक किसिमको फ्रस्ट्रेसन चाहिँ चरम रूपमा देखियो, युवाहरूमा त अझ बेसी, त्यसमाथि विदेश बस्ने युवाहरूमा अझ बेसी। किन विदेश बसिसके पछाडि चाहिँ पोलिटिकल्ली कसरी सचेत हुनुपर्दो रहेछ, देश विकास कसरी हुनुपर्दो रहेछ भन्ने अझ थाहा हुन्छ। बाहिर गए पछाडि त्यो देखिरहेको हुन्छ, धेरै कुराहरू सिस्टम देखिरहेको हुन्छ, हाम्रो देश किन यस्तो भएन भने कम्पेरिजन धेरै हुन्छ। त्यो मानेमा चाहिँ म कस्तो खाले विचारधारा मान्दो रहेछु भन्ने कुरा चाहिँ अब म जुन देशमा बसिरहेको छु त्यो मोनार्क राजा छ स्पेनमा, म युएस पनि घुम्न गएको छु, अस्ट्रेलिया पनि गएको छु। युएसमा राजा छैन, अस्ट्रेलियाले क्विन मान्थ्यो, किङ मान्छ। साँच्चै राज संस्थाले मात्रै देश अड्काएको हो त, विकास हुनबाट बाधा गरेको हो त भन्ने प्रश्न फेरि यता कन्ट्राडिक्ट भइरहेछ। अनि मैले ठ्याक्क बुझ्दाखेरि चाहिँ के रहेछ भने मेरो नेचर र लगायतका युवा, समकालीन युवाहरूको नेचर चाहिँ हामी पोलिटिकल्ली इन्क्लाइन हुनुभन्दा पनि विकास प्रेमी रहेछौँ हामी चाहिँ।
ओके।
हामी रिजल्ट ओरिएन्टेड, हामीलाई चाहिँ प्रोसेस र यो कार्यशैलीमा वा प्रक्रियामा नअल्झाइकन हामीलाई चाहिँ रिजल्ट छिटो चाहिन्छ होइन। धेरै संयमित भइसक्यो नि त हामी 20 वर्षदेखि यता नै पोलिटिकल चेन्जेस सदैव भइरह्यो। व्यवस्था फालिए पछाडि 22 वर्ष भयो, 20 वर्ष भयो। त्यो बेलामा चाहिँ हामीले जहिले पनि अब त राम्रो होला, अब राम्रो होला, अब राम्रो होला भनेको एउटा बच्चा जन्मेर 20 वर्ष भयो, विवाह गर्न लायक भइसक्यो होइन।
भइसक्यो।
गर्भमा भएको बच्चा जन्मेर विवाह गर्न लायक भइसकेपछि त्यो चेन्जेस नै फिल गर्न पाएन। भनेपछि तपाईँ हाम्रो समकालीन युवाहरूको दिमागमा चाहिँ के रहेछ भने कुन पोलिटिकल आइडियोलोजीतिर इन्क्लाइन्ड छौँ भन्दा पनि हामी चाहिँ देश विकास भएको गर्न चाहन्छौँ इन एनी कस्ट। अब आशा गरिएका पार्टीहरू र दलहरूले निराशा दिइसकेपछि अब आशा के हुँदो रहेछ भने कि आफै जाने कि नभए नयाँ फिगर जसमा चाहिँ आशा गर्न सकियोस् त्यतातिर इन्क्लाइन्ड हुँदो रहेछ क्या। अनि यो जुन जेनजी प्रोटेस्ट पछाडि चाहिँ अलिकति आशा के भयो भने सायद फ्रेस अनुहार गइसके पछाडि जोस पनि एउटा हुन्छ र यो पब्लिक म्यान्डेट पनि हो कि अब हामीलाई छिटो रिजल्ट चाहियो भन्ने। तर यो अन्तरिम सरकारको काम भनेको चाहिँ नयाँ सरकार गठन गर्नु हो, नयाँ सिस्टम गठन गर्नु हो। तसर्थ त्यो पनि हामीले बुझ्यौँ र अलिकति संयमित भएर अब आउने सरकारले चाहिँ देशमा साँच्चै ऱ्यापिड परिवर्तन गर्छ कि भन्ने अझ पनि हामीलाई आशा छ कि। सो मोरल स्टोरी के हो भने म चाहिँ कुनै पनि आइडियोलोजीमा विश्वास गर्ने मान्छे होइन अहिलेको क्षणमा। पहिला त थिँदै थिइनँ, अहिलेको क्षणमा म छँदै छैन, चाहे नयाँ पार्टी होस् चाहे पुरानो पार्टी होस्, छँदै छैन। म व्यक्ति विशेष चाहिँ को पार्टीभित्र पनि पुरानो पार्टीमा पनि राम्रा व्यक्ति होलान् छन्, नयाँ पार्टीमा पनि नराम्रा व्यक्ति पनि परे होलान्। त्यस कारणले व्यक्ति विशेष कसले चाहिँ देश विकास गर्ने हुटुटी राख्छ, चाहना राख्छ र साँच्चै ताकत राख्छ, त्यस्तो व्यक्तिको चाहिँ म अहिले आशा गरेर बसिरहेको छु।
तर भन्नेहरूले चाहिँ के भन्छन् भने मान्छे विचारविहीन पनि हुन्छ अथवा कुनै एउटा आइडियोलोजीलाई नै नपक्रिने मान्छे पनि हुन्छ भनेर पनि प्रश्न गर्छन् नि, विचार हुनुपर्छ भन्छ नि मान्छेले।
हुन्छ नि, हुँदैन नि। उदाहरणको लागि दिन्छु है म हजुरलाई, म कुनै पनि विचारको मान्छे होइन है, तर उदाहरणको लागि मलाई त्यस्तै खाले क्षेत्रमा काम गर्न दियो अरे, जुन क्षेत्रमा चाहिँ मैले मेरो स्टोरी टेलिङ विधामा बटुलेको अनुभवको हिसाबमा त्यही विधाको मान्छेहरूलाई काम सिकाउन सकौँ, सिस्टम बसाउन सकौँ, किन मसँग अनुभव छ नि त। मसँग 40औँ देशमा कुदेका र त्यहाँको प्रविधिको अनुभव छ, स्टोरी टेलिङमा त्यहाँ भएका मान्छेहरू नेपालीहरूको मनमा के के भावना पैदा हुन्छ, विदेशमा अझ डिभोर्सको केसेसहरू धेरै छ अथवा इमिग्रेन्टहरूलाई भएको समस्याहरू धेरै छ, त्यो सम्बन्धी कथाहरू कसरी भन्ने, उहाँहरूको हृदयमा कसरी हामीले चाहिँ भावनाहरू अझ चाहिँ त्यो कुरा चाहिँ प्रसारण गर्ने भन्ने कुरामा तपाईँले कार्य गरिदिनु पऱ्यो, त्यो मन्त्रालयलाई सम्हालिदिनु पऱ्यो उदाहरणको लागि भने त म कुनै पनि विचारधारा, पोलिटिकल विचारधारा नबोकिकन पनि आफ्नो कर्म त मैले लिड गर्न सक्छु नि त, होइन? त्यस कारणले right man at right place भयो भने कुनै पनि पोलिटिकल विचारधारातिर इन्क्लाइन्ड भएको व्यक्ति चाहिन्छ जस्तो मलाई लाग्दैन। प्रधानमन्त्री बन्नलाई हाम्रो सिस्टम कस्तो छ भने मेजोरिटी नै चाहिन्छ, बहुमत चाहिन्छ। त्यो बहुमत कसरी प्राप्त गर्ने भन्दाखेरि आफ्नै जस्तो आइडियोलोजी बोकेका मान्छेहरूले जित्यो भने मलाई सपोर्ट गर्छन्, वा लाइक माइन्डेड पार्टी छ भने सिद्धान्त कहीँ न कहीँ युनियन हुनसक्छ भने ती मान्छेको पनि मत लिएर हुन सकिने भने त्यो नम्बरको गेम भएको भएर चाहिँ आइडियोलोजी को हुन्छ नि अहिले हिसाब किताब भएको जस्तो लाग्छ। तर यदि right man at right place भयो भने सरकार कसैको पनि होस्, अर्थ मन्त्रालय साँच्चै अर्थविज्ञ नै भयो भने त उसले पोलिटिकल आइडियोलोजी भन्दा पनि उसले गरेको एक्सपिरियन्स, उसको नलेजले अझ धेरै प्रभावकारी भूमिका खेल्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
तर अब जस्तो साइग्रसजी एउटा व्यक्ति, एउटा सचेत युवाले मानौँ यो संसारभरिको धनी र गरिब या नेपालको मात्रै, अस्ति एउटा इन्ट्रेस्टिङ डेटा के आएको थियो भने, मैले ठ्याक्कै त्यो डेटा त अहिले याद गर्न सक्दिनँ, तर त्यसको सारमा के थियो भने 10% नेपालकै हो है यो, म एक्ज्याक्ट त्यो करेक्ट चाहिँ नहुन सक्छु, टेन्टेटिभली 10% जो धनी मान्छेहरूसँग जो प्रपर्टी छ त्यसको तुलनामा बाँकी 90% जो मानिसहरूसँग जति प्रपर्टी छ त्यसको त्यो कम्पेरिजन गर्दाखेरि जति 10 या 5%सँग छ तिनीहरूसँग त्यो बाँकी मान्छेहरूभन्दा 40 to 50% चाहिँ बेसी पैसा छ भनिसकेपछि त्यसमा तपाईँको विचार के हो? मैले भन्नु खोजेको धनी र गरिबको जुन खाडल आजको दिनमा झन् झन् दिन दोगुना रात चौगुना बढिरहेछ।
धेरै ठुलो छ
अब हामी जस्तो, म जस्तो गरिब एउटा गाउँबाट आएको मान्छेले पनि एउटा एभरेज लाइफ मैले काठमाडौँमा जिराखेको छु, यो टेक्नोलोजीले गरेको छ। यो सायद यो टेक्नोलोजी, यो प्लेटफर्म नभएको भए सायद होइन, त्यो सम्भवै थिएन। अब thanks goes to that technology, त्यो पर्टिकुलर जसले बनाउनु भयो होइन यो प्लेटफर्महरू, सोसल मिडियाज भनौँ, त्यो हिसाबले म आज जिरहेको छु, एउटा राम्रो ठिक्कको लाइफ स्टाइल मैले उ गरिरहेको छु। तर सबैले म जस्तो गर्न नसक्लान् होइन। अब यहाँ खुबीले पनि काम गरेछ, ममा पनि त केही क्षमता भएर म यहाँ पुगेँ होला नि त अलिकति भनेर म आफूलाई आफूलाई पनि त हेर्नु पऱ्यो होइन, त्यो हिसाबले। तर जुन आम रूपमा सारा संसारभरि, त्यो संसारकै अघिको डेटा लगभग लगभग संसारभरि नै मेल खान्छ कि संसारका करिब 5 देखि 2-4% धनी मानिसहरूसँग सारा बाँकी संसारको मानिसहरूभन्दा कैयन गुणा कैयन कैयन गुणा बढी चाहिँ धन सम्पत्ति दौलत पैसा छ।
तलमाथि होला।
केही मान्छेहरू खान पनि पाएको छैन। यो किन यस्तो भइरहेछ? यसमा चाहिँ सायद मेरो विचारमा पोलिटिक्सको कुरा यहाँनिर सायद जोडिन्छ होला भन्ने हिसाबले चाहिँ त्यो आइडियोलोजीको कुरा अथवा विचारको कुरा। तपाईँ त युरोपमा बस्नुहुन्छ, युरोपमा त मेरो विचारमा डेमोक्रेटिक सोसल डेमोक्रेटिक व्यवस्था छ जहाँ चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारीको आधारभूत कुराहरूको र खानपान व्यवस्थापनको, सोसल सेक्युरिटीको एकदमै त्यहाँनिर आधारभूत व्यवस्था मजाले छ होइन।
सोसल रोजगार, सोसल सेक्युरिटीलाई एकदम ध्यान। हजुर,
भनिसकेपछि हामी कता जाने, के गर्ने भन्ने कुराहरूमा तपाईँको विचार के हो, अथवा आजको युवाको विचार के हुनुपर्छ होला भन्ने मात्रै हो मैले चाहिँ।
मैले अर्को अर्थ नलागोस्, अघि भन्न खोजेको कुरा चाहिँ पोलिटिकल आइडियोलोजी बोकेर हिँडेको मान्छेले मात्र विकास गर्न सक्ला त भन्ने खाले प्रश्नको जवाफ के दिएको भने त्यो आवश्यक, त्यो मात्र आवश्यक पर्दैन। एउटा सबैभन्दा कुरा त अठोट हो, देश विकास गर्छु भन्ने अठोट हो र जियो इमान्दारिता र अर्को जियोपोलिटिक्स बुझ्ने क्रममा चाहिँ एउटा न एउटा विङ्स भनौँ न, एउटा न एउटा विचारधारा लिएर चाहिँ हिँड्नुपर्छ।
इमान्दारिता हो।
किनभने कतिवटा देशको डिप्लोमेसी त्यस्तै हुन्छ होइन। जस्तै उदाहरणको लागि यदि इन्डियामा कङ्ग्रेसको सरकार छ भने, नेपालसँगको कङ्ग्रेसकै सरकार छ भने त्यो बेलामा द्विपक्षीय सम्बन्धमा अलिकति सहजता आउँछ होला होइन। अब यहाँ चाहिँ कम्युनिस्ट सरकार छ भने इन्डियाले हेर्ने नजर फेरि फरक पर्छ, चाइनातिर इन्क्लाइनेसन बढी होला। सो त्यो एउटा विचारधाराले चाहिँ त्यो आपसी सम्बन्धमा जियोपोलिटिक्समा भूमिका खेल्छ। त्यो अवश्य तपाईँले भन्नुभएको एउटा राम्रो कुरा के हो भने धनी र गरिब बिचको ग्याप धेरै ठुलो छ, धेरै ठुलो छ।
नेपालमा आएर काठमाडौँको फुड कल्चर मात्रै हेर्ने हो, रेस्टुरेन्ट कल्चर मात्रै हेर्ने हो, ठुलो ठुलो होटलहरू हेर्ने हो भने मान्छेले के सोध्छ भने ओ Nepal has been developed so far भन्ने सोध्छ क्या। तर नेपालको नाकढुङ्गा कटेर गइसके पछाडिको होइन अवस्था, होइन बाहिर चाहिँ तराईतिर पुगिसके पछाडिको अवस्था, पहाड रिमोट एरियामा पुगिसकेको अवस्था बिल्कुल फरक छ।
टोटली।
काठमाडौँ हेरेर कति सुन्दर रहेछ भनेर पनि आकलन गर्न सक्दैन, काठमाडौँ हेरेर कति फोहोर रहेछ भनेर पनि आकलन गर्न सकिँदैन। स्वर्ग जस्तो ठाउँ पनि हाम्रै ठाउँमा छ, हिराको टुक्रा जस्तो ठाउँ पनि हाम्रै ठाउँमा छ। सो नेपाललाई एक ठाउँमा बसेर मात्रै हेर्न सकिँदैन र नेपाल ओहो समृद्ध भएछ है, यहाँ त हेर त सबैको हात हातमा मोबाइल, गाडी चढाएका छन्, बाइक चढाएका छन्, फुड कल्चर त्यत्तिकै प्याक छ भनेर हुँदैन। गरिबीको मार्जिनमा धेरै तल छन् कि नेपालीहरू कति ठाउँमा। इन्डियाको केसमा पनि भोकमरीले मर्ने मान्छे पनि छन्, संसारकै धनी मान्छे पनि त्यहीँ छन्। सो एउटा के रहेछ भने उदाहरण मैले पहिला पनि भन्थेँ, जब सलमान खानको मुभी लाग्थ्यो पहिला मान्छे उर्लेर आउँथ्यो ईदमा, उर्लेरै आउँथ्यो होइन, तर फिल्म हेरेर लजिकै हुँदैन थियो, सेन्स नै हुँदैन थियो क्या। किनभने त्यो चाहिँ मासको लागि बनाएको मुभी हुन्थ्यो, मासलाई लजिक भन्दा पनि त्यो एक्सन, उसको क्रेज मन पर्थ्यो। सो त्यो अनि कति आर्ट मुभीहरू जुन चाहिँ क्रिटिकल्ली अति नै राम्रो छ, प्रेजेन्टेसन खतरा छ, स्टोरी वाइज एकदम राम्रो छ, एक्टिङ टप नच छ, तर त्यो मुभीले कमर्सियल हिट गरिरहेको हुँदैन, त्यो चाहिँ कल्ट बन्छ बरु पछि गएर होइन। किन त्यस्तो हुन्छ भने मेजोरिटी अफ मान्छे चाहिँ एउटा बहाव, एउटा न्यारेटिभ जे सेट गराएको छ त्यसैमा मात्रै हिँडिरहेको छ। सो जो 10%को जुन अथवा कति तपाईँले आकलन दिनुभयो, थोरै माइनर पर्सेन्टेजको जुन चाहिँ धनी मान्छे छन्, जो इन्फ्लुएन्सियल मान्छे छ, मार्केट, वर्ल्ड मार्केट भन्छु नेपालमा त वर्ल्ड मार्केट उसैले चलाइरहेछ कि। म त नाम लिन्न त्यो ग्रुपको होइन, त्यो ग्रुपले अमेरिकाको पोलिटिक्स चलाइरहेछ भन्छ, सिङ्गरहरूदेखि आर्टिस्टहरूलाई त्यही ग्रुपले चलाइरहेछ भन्छ, इभन इन्डियासम्मको सिङ्गर आर्टिस्टहरूलाई त्यही ग्रुपले इन्फ्लुएन्स गरिरहेछ भन्छ होइन। अब यहाँसम्म कि अर्को ठ्याक्क प्रसङ्गवश हनी सिंहले के भनेको थियो, म दुबईमा एउटा टेस्ट गरेको थिएँ र मलाई कुन खाना मनपर्छ भने विदिन अ लाइक फ्यु मिनट्समै मलाई त्यो खाना त्यहीँ आइपुग्यो, जहाँ जाँदा पनि होइन त्यही सिग्नल दिइरहेको हुन्थ्यो, मलाई त्यस्तोसम्म इन्फ्लुएन्स गर्छ एउटा ग्रुपले भनेको थियो क्या उसले पनि। भनेपछि एउटा पुँजीवादी ग्रुपहरू छ अथवा एउटा फ्यु मार्जिन अफ पपुलेसन छ जुन धनीहरूको वर्ग, त्यसले चाहिँ आफूहरू चाहिँ एकदम पावरफुल एन्ड धनी, गरिब एकदम गरिब गरिब, अनि बिचमा चाहिँ तपाईँ हामी जस्तो मध्यमवर्गीय के स्यान्डविच, न माथि जान सक्छ न तल आउन सक्छ। तल जाउँ यति मिहिनेत गरेर यहाँसम्म आइसकेको तल जान सकिँदैन, माथि जाउँ जाने ठाउँ नै छैन। इन्फ्लेसन नेपालमा यति धेरै छ, मलाई लाग्छ विदेशमा म गरिब भएर पनि खुसी हुन सक्छु, I can afford 5 star विदेशमा, अनि लग्जरी कार म अफोर्ड गर्न सक्छु होइन।
ट्रु ट्रु।
तर यहाँ आउँदाखेरि म मिडियोकर कार किन्नलाई पनि 50, 60, 70 लाख करोड पुग्छ यहाँ रहेछ गाडी होइन। सो तपाईँसँग क्षमता र पैसा भए पनि तपाईँले यहाँ अफोर्ड गर्न सक्नुहुन्न। एकचोटि ट्राभल गर्दा तपाईँ यति खर्च हुन्छ, बाहिर चाहिँ त्यहीको अनुपातमा त्यति धेरै खर्च हुँदैन कि। किन अब सार्वजनिक यात्रा हिँड्नुभयो भने मन्थली पास हुन्छ, जति गाडी चढ अनलिमिटेड चढ होइन, बस चढ, ट्रेन चढ, मेट्रो चढ, फेरी चढ, जे पर एउटै कार्डबाट हुन्छ, एकदम सस्तो पर्छ। फेरि एज वाइज तपाईँको कार्ड कति सस्तो हुन्छ, कसैलाई फ्री गर्दै हुन्छ, सोसल सेक्युरिटी गभर्मेन्टले नै गरिदिएर हुन्छ, त्यस कारण खर्च त्यति छैन। अब अरू कुराहरूमा महँगो होला होइन त्यो अनुपातमा, तर आधारभूत कुराहरू चाहिँ छ। तर यहाँ चाहिँ कस्तो छ भने मध्यमवर्गीयले एकदम ठुलो घाँटी बनाउन सक्दैन, घाँटी सानो छ र त हड्डी ठुलो निल्न पर्ने हुन्छ कि, अनि दुर्घटना हुने कारण त्यो। तपाईँले भनेको कुरा म एकदमै सहमत छु। सर्टेन लेभल अफ धनी वर्गले चाहिँ वा पावरफुल मान्छेहरूले चाहिँ कन्ट्रोल गरिरहेछ वर्ल्ड मार्केट नै।
र यसको अब यो मिलानको पनि त कुरा हुन्छ होला नि, त्यसको लागि के हुनसक्छ?
एउटा त विचारै हो हजुर, विचार भन्दाखेरि समभावको विचार, हरेक कुरा चाहिँ युद्ध होइन, समाधान।
एक्ज्याक्टली।
यो गलत न्यारेटिभ सेट भइरहेको छ क्या, युद्धले समाधान हुने होइन, प्रेमले समाधान हुने हो। जब प्रेम भनेको चाहिँ विश्वजीलाई पनि त म जस्तो चोट पर्छ, मैले यो गरिदिनु हुँदैन भन्ने खाले जब प्रेम तपाईँमा पैदा हुन्छ नि, सो ममा पैदा हुन्छ नि, त्यसपछि मान्छेले पाप कम गर्न थाल्छ कि।
स्वार्थी होला तर अरूलाई दुःख दिने काम गर्दैन। अहिंसा भनेको त्यही हो, मन वचन कर्मबाट अरूलाई चोट नदिनु। म जस्तै इन्डियालाई पनि त आफ्नो देशको माया होला भनेर इन्डियालाई मैले गाली गर्न कम गरौँ, इन्डियाले पनि मेरो जस्तै उसको पनि त स्वाभिमान छ भनेर नेपालको स्वाभिमानमाथि हमला गर्ने काम बन्द गर्यो भने युक्रेन, रसिया, चाइना, यता ताइवान, अमेरिका, अरू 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 देश, ग्रिनल्यान्ड, सबैको आफ्नो स्वाधीनता छ, सबैको आफ्नो चाहिँ उनीहरूको आफ्नो त्यसमा इमोसन जोडिएको छ। मैले चोट पुऱ्याउनु हुँदैन भन्ने जब प्रेम भाव पैदा हुन्छ नि, त्यस पछाडि त सबै कुरा साम्य हुन्छ होला जस्तो मलाई लाग्छ। अब त्यो कठिन काम हो। भगवान् श्रीकृष्णले पनि प्रेम सिकाएर जानुभयो, हामीले चाहिँ अब गोपिनीसँगको प्रेम मात्र देख्यौँ, हेर्नुहोस्।
तर अब नेपाल पनि समाजवाद उन्मुख देश भनेर भनिएको छ, हाम्रो संविधानमै छ, तर त्यो व्यवहारमा छैन।
छैन।
बरु युरोपमा, युरोपियन मुलुकमा तपाईँले भन्नुभयो नि त्यो त्यहाँका जनताहरूको खुसीको ग्राफ चाहिँ राम्रो छ।
उनीहरू एकदमै एकदम हाइली ह्याप्पिएस्ट कन्ट्री चाहिँ युरोपमा परेर हुन्छ, कहिले डेनमार्क परेर हुन्छ, कहिले फिनल्यान्ड परेर हुन्छ। अब डेनमार्क पनि किङडम हो, राजा मान्ने देश हो, स्पेन पनि राजा मान्ने देश हो। सेरोमोनियल छ त्यस्तो, happy, they are happy, they happy.
Okay, अब चाहिँ हामी तपाईँको समय पनि सायद कम छ होला, हामी केही तस्बिरहरूको सेगमेन्टमा जान्छौँ। हामीले सक्यौँ सर कुराकानी? लगभग सक्यौँ होला।
सम्भवतः सक्यौँ सक्यौँ। अनि अब मैले चलचित्र आबाट आमाको बारेमा पनि केही भन्नु छ, त्यहाँ आउँदैछ?
अब होइन, अब यहाँ तपाईँको फोटै आउँछ होला, सायद फोटोमै आउँछ होला।
ए स्योर स्योर, हजुर, स्योर स्योर स्योर,
एउटा तस्बिर अब यहाँ भाइले निकाल्नु भएको छ, यो तस्बिरको बारेमा तपाईँले भनिदिनु पर्यो।
हजुर। यो 2022 जनवरी 8 को तस्बिर हुनुपर्छ।
2022।
हजुर, किन याद छ मलाई भने 2021 को जनवरीमा, 2021 को डिसेम्बरमा म काठमाडौँमा थिएँ अनि डिसेम्बरको 16 तारिक सायद म बार्सिलोना गएको थिएँ। अनि त्यसको लगत्तै मेरो श्रीमतीको बर्थडे थियो अनि उसको बर्थडेमा हामी बार्सिलोनाभन्दा बाहिर एउटा त्यो ठुलो तालमा गएको थियौँ ड्राइभ गरेर, त्यो बेलाको फोटो हो, मलाई याद छ।
ए ओके, केही सूत्रहरू बताउनुहुन्छ तपाईँहरूको जुन सम्बन्धले अहिलेसम्म एउटा?
विश्वास एकदमै ठुलो। हाम्रो सम्बन्ध यदि टिकेको केही हो भने प्रेम हुन्छ, सबैमा हुन्छ होइन, तर विश्वास हो। तपाईँले भन्नुभयो नि फिमेल फ्यान धेरै हुनुहुन्छ तपाईँको भनेर, त्यो सत्य हो, यति धेरै हुनुहुन्छ। तपाईँले भन्नुभयो तपाईँ विवाहित भनेर थाहा नपाए पछाडि, थाहा नभएको भए प्रस्ताव आउँछ भन्नुभयो, थाहा भएर पनि आउँछ क्या,
थाहा भएर पनि आउँछ।
आउँछ। अनि तर त्यो कुरा उसले सहिदिन सक्ने, विश्वास गर्न सम्हालिदिन सक्ने मान्छे भएन भने तहस नहस हुन्छ। त्यस कारणले उसले चाहिँ एकदम धेरै विश्वास गर्छ मलाई। त्यो विश्वास चाहिँ हाम्रो ठुलो जड हो। She trust me so much.
तपाईँले पनि सायद उहाँलाई।
मैले त झन् धेरै एकदमै ट्रस्ट गर्छु उसलाई, एकदमै।
ओके, ल नेक्स्ट, अलिक फरक क्षेत्रको।
भिटेन हुनुहुन्छ उहाँ, समीर घिसिङ। भिटेन र मेरो चाहिँ एकदमै सम्बन्ध अनौठो छ। हामी एकचोटि साइप्रसमा उहाँ र मेरो एउटा इभेन्ट थियो, उहाँ र मेरो एकैचोटि स्टेज सो थियो। अनि एउटा साथीले यो त आगो र पानीको मिलन जस्तो भयो कि भिटेन सुध्रिन्छ कि तिमीले मुख झार्छ बाबा सो सकिँदैछ भन्थ्यो। तर होइन, मलाई उहाँ त अब त्यो देखिरहेकोमा फेरि अब म आफै लेख्ने भएको भएर मलाई यो शब्द चयनसम्म एकदमै अभ्यस्त छु, मनपर्छ मलाई। अनि उहाँको कथा भन्ने मैले पहिला सुनेको होइन, बाटो खोज्दा बाटो पाइनँ, फल्ने फुल्ने माटो पाइनँ, सायद भुल गरेछु मैले, भगवान् गुहार्दा मन्दिर के भगवान् गुहार्दै मन्दिर धाइनँ भन्ने जुन धर्म सेवानन्दजीले कोरस गाउनुभएको छ, त्यसमा उहाँले आफ्नो बुवाको कथा भन्नुभएको छ क्या, कस्तो राम्रो छ त्यो।
बुइ त्यो त है कस्तो राम्रो।
म फ्यान भएको, त्यसपछि त सब प्रायः सुनेँ मैले। अनि हामी सोमा थियौँ, सोको बेलामा मेरो प्लेनमा एउटा त्यस्तै इन्सिडेन्ट भएर 36 घन्टा म अड्केको थिएँ। अनि उहाँ गइसक्नु भएको थियो। अनि हामी भेटे पछाडि अनि उहाँले हो तपाईँलाई गाह्रो भएछ है ब्रो भनेर भन्नुभयो, मतलब आत्मीयता देखाउनु भयो। अनि हाम्रो कुराकानी पनि त्यस पछाडि अरूले चाहिँ उहाँको सुन्नु न तपाईँले भन्नुभयो उहाँलाई। अब उहाँ फेरि आफ्नै तरिकाको हुनुहुन्छ अनि म पनि आफ्नो स्पेसमै थिएँ, सुनौँ भन्नुभयो। अनि त्यस पछाडि उहाँले ऱ्याप गर्नुभयो, अनि त्यसपछि मैले फ्रिस्टाइल गरेँ। त्यसपछि उहाँ त्यो अझ उहाँमा उत्साह आयो कि ओ ल वर्ड प्ले गर्ने भन्ने हो।
ए
अनि त्यस पछाडि हामी कन्सर्ट सकियो, कन्सर्ट यस्तो राम्रो गर्नुभयो उहाँले, म फ्यान भएँ उहाँको। उहाँको एनर्जी चाहिँ यस्तो नेक्स्ट लेभल एनर्जी हुन्छ स्टेजमा, साँच्चै ट्रु आर्टिस्ट हो। स्टेजमा चाहिँ त्यो स्टेजमा को धर्म अर्कै हुन्छ क्या, तपाईँको स्टेज टेलिभिजन मोबाइलको भन्दा स्टेजको, अब हजुर स्टेजको प्रोग्राम गर्ने मान्छेलाई अझ थाहा छ, त्यहाँको भाइब र त्यो स्टेजको धर्म नै अर्को हुन्छ, त्यो निर्वाह गर्न एकदमै मजा पनि आउँछ। म स्टेजमा फेरि डिफ्रेन्ट छु, उहाँको स्टेज प्रेजेन्स यस्तो राम्रो थियो नि, म पुरै इन्टायर टाइम म काउचमा बसेर हेरेँ। इभन धेरैले कमेन्ट गर्नु सागरीजी आफ्नो प्रस्तुति सकाएर पनि हेर्नु भने चाहिँ एउटा आर्टिस्टलाई सम्मान गर्नुभयो भने मलाई मनबाट आएको थियो क्या त्यो। अनि हाम्रो त्यो सकेपछि हामी थके लागेको थियो, अनि हामी अघि एकान्तमा जाउने एउटा समुद्र थियो, समुद्रको साइड किनारबाट पुल थियो, पुलको मुनि लुकेर बसेको थियौँ कि हामी होइन। त्यसपछि अनि के गर्यौँ भन्दाखेरि फ्री स्टाइल गर्ने, उहाँ र म फ्री स्टाइल ऱ्याप गरेको थियौँ। अब मैले ऱ्याप गरेको त्यो पनि भिटेनसँग भन्दाखेरि मान्छेलाई अचम्म लाग्ला, म वर्ड प्ले गरेर आएको थिएँ। हामी यति लगभग 2 घन्टा जस्तो हामी ऱ्याप गऱ्यौँ होला दुईजना फ्री स्टाइलमा, यस्तो मजा आएको थियो त्यो म्युजिक बिट बजाउँदै कि।
ग्रेट. ए
सो एकदमै म चाहिँ उहाँको व्यक्तिगत जीवन जस्तो होस् होइन, त्यो डिफ्रेन्ट पार्ट हो, तर व्यावसायिक हिसाबमा एकदमै सम्भावना भएको मान्छे हो, एकदमै राम्रो त्यो आर्टिस्ट हो। अनि फेरि दोस्रोचोटि पनि हामी काठमाडौँ केवाइसीमा चाहिँ हामी फेरि सँगै पर्फर्म गरेको थियौँ, मेरो अगाडि प्रस्तुति थियो, पछि उहाँको थियो, त्यो बेलामा पनि भेट भयो।
ओके ओके, ग्रेट।
जस राम्रो मान्छे।
ल अर्को फोटोमा जाउँ।
बालेनजी अब अहिले धेरैको आशाको टुकटुकी हो उहाँ। उहाँसँग चाहिँ मेरो एउटा इन्टरभ्यू हुन्थ्यो, ठ्याक्क बालेनजीलाई चाहिँ मेरो प्रश्न सोध्नुपर्ने थियो, साइग्रेसजीलाई चाहिँ के भन्न चाहनुहुन्छ भन्ने, अनि मैले चाहिँ बालेनजीलाई सोध्नुपर्ने थियो। त्यो बेलामा बालेनजी मेयर भइसक्नु भएको थिएन, कहीँ कहीँ चर्चा सुरु भएको थियो 2021को कुरा। अनि मैले बालेनजीलाई तपाईँले यो लेखन लेख्नुहुन्छ होइन, लेखबाट चाहिँ परिवर्तनको लागि कस्तो आशा गर्नुभएको छ भनेर ऱ्यान्डमले सोधेको थिएँ, नभन्दै अब लेखबाट ऱ्यापबाट उहाँ परिवर्तनको एउटा यस्तो ठाउँमा पुग्नु भएको छ जहाँ धेरैले आशा गरेको छ र उहाँले महानगरपालिकाको प्रमुख हुँदाखेरि उल्लेखनीय कामहरू गरेर आफूलाई प्रुभ पनि गरिसक्नु भएको छ। सम्भवतः अहिले अब प्रधानमन्त्रीको दौडमा हुनुहुन्छ र हामी अस्ति भेट्न पनि भेटेका थियौँ 5-7 महिना अगाडि, त्यो बेलामा पनि राम्रै संवाद भएको थियो उहाँसँग। आशा लाग्दो एउटा पात्र हुनुहुन्छ अहिलेको लागि, गर्नुहुन्छ,
सम्भावना छ उहाँले देशको नेतृत्व गर्ने?
एकदम सम्भावना छ। त्यही भएर त यत्रो क्रेज छ। हामी अस्ति चलचित्र प्रमोसनको लागि गएको थियौँ आबाट आमामा, त्यहाँ पहिल्यै धेरै विद्यार्थीहरू हुनुहुन्थ्यो, मधेसी मूलका साथीहरू हुनुहुन्थ्यो, प्यारा दाजुभाइहरू, उहाँहरू चाहिँ एकदमै उत्साहित हुन्थ्यो कि बालेन बालेन गराउनु भएको थियो। अनि त्यो बेलामा जब त्यो प्रमोसन सुरु गर्नु पर्ने बेला भइसकेको थियो, मैले बुझिसकेको थिएँ यो नारा भनेको उत्साहको नारा हो, विरोधको होइन नि त, उत्साहको नारा हो।
ए
सो यसलाई कन्टिन्यू गर्नुपर्छ। त्यसपछि मैले के भनेँ भने पहिल्यै मेरो हातमा माइक दिनुभयो, देश परिवर्तनको सङ्घारमा छ, त्यस कारणले परिवर्तन प्रेमी हुनु भनेको हामी सबैको लागि राम्रो हो। त्यस कारण यो परिवर्तनको लागि चाहिँ एकचोटि जोरदार ताली बजाइदिनु भनेर चाहिँ मैले साम्य बनाएँ होइन। तर मान्छेले देख्दाखेरि चाहिँ ए साइग्रेस आउँदाखेरि बालेन बालेन भन्नु त म त उत्साहित हुन्छु नि, झन् खुसी हुन्छु नि त्यो त होइन। अब मेरो समकालीन उमेरको मान्छे उहाँ देशको नेतृत्व गर्ने दौडमा हुनुहुन्छ भने चाहिँ म त खुसी हुन्छु, त्यसमा त सम्भावना छ।
अब यसमा एउटा मात्रै एक्स्ट्रा क्वेसन मैले गरेँ, जस्तो क्रेज पपुलारिटीले देशको नेतृत्व गर्ने कुराको त्यहाँ तादात्म्यता कहाँनिर हुनसक्छ?
हजुर, स्योर स्योर स्योर। यदि मान्छे क्षमतावान छ भने त क्रेजले धेरै हेल्प गर्छ। जस्तै तपाईँ क्षमतावान हुन्छ तर तपाईँ गुमनाम हुनुहुन्छ भने तपाईँलाई त्यो फेरि तपाईँलाई पपुलर बनाउनको लागि, तपाईँलाई भोट माग्नको लागि चाहिँ फेरि कसरत गर्नु पऱ्यो। तर अलरेडी तपाईँ नोन फेस हुनुहुन्छ, पपुलर हुनुहुन्छ, तपाईँले स्थापित गरिसक्नु भएको छ आफूलाई भने चाहे पपुलारिटीमा होस् वा चाहे तपाईँ काम गरेर होस्, कहीँ न कहीँ स्थापित गर्नुभएको छ भने धेरै सहज बनाउँछ। तर at the end of the day तपाईँको कर्मले नै बोल्ने हो, कर्म चाहिँ तपाईँको हुनु पऱ्यो।
मूल कुरा चाहिँ कर्म हो।
कर्म कर्म।
ओके, अर्को फोटोमा जाउँ।
म त एकछिन चसङ्ग भएको साइडबाट नचिनेर। सभ्या केसी, सभ्याजीले चाहिँ मलाई मेसेज गर्नुभएको थियो इन्स्टाग्राममा। त्यस पछाडि हामी वाट्सएपमा कनेक्ट भयौँ, एउटा सेयर गर्छु भन्नुभएको थियो। अनि एकतर्फी उहाँमा अलिकति प्रहार भयो कि जस्तो लाग्थ्यो। अनि तपाईँले अघि भन्नुभएको जस्तै make it private unless it's permanent भन्छ, त्यो हिसाबमा पनि उहाँलाई अलिकति एकतर्फी उहाँले नै आफ्नो रिलेसनहरू देखाइसके पछाडि चाहिँ खुब उफ्रिरहेको थिइस् भन्ने खाले गाली गलौजका विभिन्न कुराहरू भइसकेपछि उहाँको तर्फको स्टोरी पनि पब्लिस गरिदिनु न भन्नुभयो। अनि त्यो स्टोरी मलाई पनि एकदमै व्यक्तिगत रूपमा पनि मन परेर मैले चाहिँ पब्लिस गरेँ। त्यहाँबाट चाहिँ दुई तिनवटा कुराहरू एकदम मेजर चेन्जेसहरू भएको थियो। एउटा चाहिँ मलाई उदय सोताङ र मनिला सोताङ एकदम मनपर्ने, एकदमै मनपर्ने कलाकार। अनि त्यसमा मायाको सिमाना र अवधि हुँदैन, प्रिय तिम्रो नाम कहिले बदनाम गर्दिनँ भनेर चाहिँ मैले एउटा फ्रेज राखेको थिएँ, उदय सोताङले भन्नुभयो जस्तै भनेर राखेको थिएँ।
ए
त्यो चाहिँ एकजना लेडिजले टिकटकमा चाहिँ त्यो गाउनुभएको थियो, अनि मान्छेले चाहिँ त्यही ओरिजिनल भन्न थाल्नु भएछ होइन।
ए
अनि एउटा ट्रेन्ड नै सुरु भयो, के अरे ट्रेन्ड के भन्दाखेरि सभ्या केसीले भने जस्तै माया सुरु हुँदैन भनेपछि मान्छेले चाहिँ त्यो गीत चाहिँ सभ्या केसीकै होला भन्न थाल्ने भयो।
मायाको ए
अनि इभन त्यो जुन ओरिजिनल म्युजिक चाहिँ जहाँ अपलोड भएको छ कुन चाहिँ युट्युब च्यानलमा, उहाँले पनि डिस्क्रिप्सनमा साइक्रेसको स्टोरीको गीत यो है भनेर राख्नु भएको थियो भने चाहिँ त्यो त्यति एम्प्लिफाई भयो।
ए ए
अनि एउटा खुसीको कुरा चाहिँ मलाई मनपर्ने गीत नै एम्प्लिफाई भयो। अर्को कुरा चाहिँ त्यो भिडियो यति राम्रो गयो कि इभन इन्डियामा पनि जो त्यसको पात्र हुनुहुन्छ त्यो इन्डियामा पनि धेरैजनाले सुन्नुभयो र नेपाली साथीहरूले चाहिँ ट्रान्सलेट गरेर सुनाइदिनु भएछ क्या त्यो।
ए
अनि त्यो इन्डियाबाट पनि कमेन्टहरू आइरहेको थियो। अनि मलाई पनि च्यानल वाइज चाहिँ मेरो 4 लाख समथिङ थियो, त्यसपछि मेरो ठ्याक्क नोभेम्बर 7 मा 5 लाख पुग्यो कि मेरो युट्युब च्यानल होइन, भनेपछि 1 लाख जस्तो बढाएको थियो।
ओहो
अनि फेरि नोभेम्बर 7 मा मेरो बर्थडे पनि थियो कि, अनि हाफ अ मिलियन भन्ने जस्तो एउटा रमाइलो पनि भएको थियो। फेरि सबैको पनि त्यही दिन बर्थडे रहेछ क्या फेरि त्यो एकै दिन रहेछ क्या त्यो कोअर्डिनेट, त्यो एउटा डट कसरी कनेक्ट भयो भने सभ्याको स्टोरीबाट 5 लाख पुग्नु, स्टोरी पनि बुम हुनु, अनि उहाँको पनि बर्थडे हुनु, मेरो पनि बर्थडे हुनु, त्यो संयोग कि एकैचोटि परेको थियो।
तपाईँ र उहाँको सँगै?
त्यो म बहिनीलाई एकदम सम्झिन्छु। पछि म अस्ट्रेलिया जाँदा पनि फोन गर्नुभएको थियो एउटा कामको लागि, पछि हाम्रो भेट त हुन पाएन।
जे होस् त्यो स्टोरीले सभ्यालाई जुन तवरले मान्छेले जज गरेका थिए या गाली गरेका थिए या जसरी चिन्न कोसिस गरेका थिए या चिनेका थिए, तर त्यो प्याराडाइम नै सिफ्ट भयो नि भन्दा फरक पर्दैन नि होइन र?
गाली गर्थे, त्योभन्दा फरक एकदम चेन्ज भयो र उहाँले आफ्नो तर्फबाट पनि राख्न पाउनुभयो,
किनभने तपाईँले त्यो कथा प्रस्तुत गरिदिइसकेपछि चाहिँ त्यो उहाँलाई हेर्ने नजरिया नै धेरै मान्छेको बदलिएर गयो होइन?
फरक फरक पऱ्यो। म आफैलाई पनि धेरै कुरा उजागर भयो।
ओके। र एउटा त्यो कथाको प्रस्तुतिको महत्त्व त्यतिसम्म हुँदो रहेछ भन्ने कुरो चाहिँ होइन।
हो,
र पछि उहाँले ब्लग पनि फेरि कन्टिन्यू गर्नुभएको थियो, राम्रो पनि हुँदै थियो।
पछि त उहाँ धेरै नै निखारिनु भएछ। उहाँ एकचोटि चाहिँ एकदमै गुमनामै भइसक्यो। उहाँ आफैले त्यो कथा पनि भन्नुभएको छ, मेरो आइडी पासवर्ड मलाई केही पनि थिएन, सबै मेरो गइसकेको थियो, उडाइसक्नु भएको थियो, मसँग केही पनि थिएन, मसँग अब स्टार्ट गर्ने पनि केही थिएन। सो म जीवनै सकाउँछु भन्ने पनि स्थितिमा थिएँ भन्नुभएको थियो। त्यो पछि उहाँ एकदमै खुल्नु भएपछि
ग्रेट ग्रेट।
आहा कति राम्रो मान्छे। मलाई कता कता रिजम्बल चाहिँ तपाईँ जस्तै हुन्छ बोल्ने तरिकाहरू
मेरो साथी पनि हो।
हो, एकदमै मनपर्छ मलाई उहाँ। उहाँको आर्ट मनपर्छ क्या मलाई सबैभन्दा। मलाई अरू व्यक्तिगत कुराहरू स्टेटस धेरै लेख्नुहुन्छ भन्ला नि कसैले, त्यो कहिले पनि सोचेको होइन, तर आर्ट हेर्नु न, आर्ट म बोलिरहने हो, म सुनाइरहने हो, मान्छेले नसुनोस् भने पनि सुनाइरहने, मलाई भोट नदिनुहोस् केही छैन, तर मेरो कुरा सुनिदिनु पऱ्यो भने सानो माइकले भन्नु म ठुलो ढुवाङ ल्याउँछु भन्नुहुन्थ्यो कि मेरो हुनुभन्दा अगाडि। त्यस्तो आँट बाटोमा बसेर कसैले नगनेर पनि उहाँले यस्तो अटेरी गर्दै गर्दै आफ्नो अडानमा अडिग रहेर मेयर हुनुभएको मान्छे, पछि प्रधानमन्त्रीको लागि पनि अहिले दावेदार हुनुहुन्छ, एउटा शुभकामना भन्छु। तर हृदयमा चाहिँ एकदम निश्चलता छ साम्पाङजीमा। देश बनाउँछु भन्ने हुटुटिसक माटोमा चाहिँ लडीबुडी गरेर धोलाम्मे हिले मैले भएर तपाईँको सुगन्धित भएर सुगठित भएर ठुलो गाडीमा चढेर हिँड्न सक्ने हैसियत भएको मान्छे हो। तर त्यो लेभलकोसम्म चाहिँ त्यो आर्ट गर्नु भनेको चाहिँ त्यो आर्ट चाहिँ सलाम छ हर्कजी। यदि हजुरले मलाई चिन्नुहुन्छ भने
डेफिनेटली चिन्नुहुन्छ तपाईँलाई।
पठाइदिनु होला। साइग्रेस भन्ने मान्छेले तपाईँलाई एकदम माया गर्छ, त्यस कारणले शुभेच्छा दिएको छ भनेर प्लिज विश्वजीले भनिदिनु होला एकदम मनैबाट है,
वा, स्योर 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 स्योर, म पर्सनल्ली पनि त्यो खबर गर्छु र हजुरको क्लिप आइसकेपछि साँच्चै उहाँसम्म पक्कै पक्कै पुग्छ, यो पक्कै पुग्छ।
काटेर यो काटेर हालिदिनुहोस् न। एकदम।
ओके, नेक्स्ट वान,
आहा, अब आमा आउनुभयो।
बल्ल आमा आउनुभयो।
आबाट आमा चलचित्र जुन माघ 16 गतेबाट संसारभरि प्रदर्शन हुँदैछ, यो चलचित्रको नामै आबाट आमा हो। त्यस कारणले अब मुख्य भूमिका आमा विपना थापाजी नै हुनुहुन्छ। उहाँसँग अब मैले पहिलोचोटि 2054-55 सालमा हो, बसन्तपुरमा चाहिँ एउटा नाच भइरहेको थियो क्या, सुशील छेत्री र उहाँ हुनुहुन्थ्यो। अनि हिरोइन चाहिँ नयाँ हिरोइन रे नयाँ हिरोइन रे भन्ने हल्ला खल्ला, त्यो त्यत्रो भिडमा काहीँ न काहीँ मलाई पनि देखिन्छ कि जस्तो लाग्छ कि।
ए
अनि हिरो चाहिँ सुशील छेत्री सुटिङ देखिन्छ होला, किन त्यो अनुहार त क्लियरली छ क्या त्यहाँ।
ए त्यो सुटिङ हेर्दा तपाईँ पनि देखिन्छ होला है।
अनि त्यो हिँड्दाखेरि ठ्याक्क मम्मीहरूसँग म मुभी हेर्न कि रञ्जना हल गइरहेको थिएँ, अनि जाँदा पनि थियो आउँदा पनि थियो कि त्यो आगो भन्ने चलचित्रको थियो।
ए आगो आगो लाग्यो दिलैमा भन्ने हो कि क्या?
हजुर,
कुन गीत होला?
माया बस्यो मुटुमा भन्ने फिल्मको।
ए
अनि त्यस पछाडि नै नै भन्दा पनि मरि मेट्छौ है भन्ने गीत थियो कि, बोली भने चेपारो छ मनमा के छ खै, तिम्रो लागि जिउँछु भन, तिम्रो लागि मर्छु भन, माया गर्छु भन्न नपर्ला, दिलो चोरी लैजानलाई गाह्रो नपर्ला भन्ने गीतको सुटिङ थियो त्यहाँ। त्यहाँ देखेको मैले। अनि त्यस पछाडि अब सानोमा आफूले देखेको मान्छे उहीँसँग चलचित्र अब एउटा स्क्रिन सेयर गरेर खेल्छु भनेर सोचेको थिइनँ। अब त्यो सबै कुराहरू बिस्तारै सम्भव भयो। अनि एकदम सपोर्टिभ हुनुहुन्छ उहाँ, अलिकति बोलिराख्नुपर्ने, हँसाइराख्नुपर्ने मान्छेलाई रमाइलो गरिराख्नुपर्ने मान्छे। अनि एउटा रुने सिन थियो, अनि मैले बोलेको डायरेक्टली उहाँ यस्तो हाँस्नुभयो,
ए हाँस्नु चाहिँ हो।
तिमी त साँच्चै मेरो भगवान् जस्तै छोरा। राम र कृष्णको क्यारेक्टर हो, म राम हो, पलजी कृष्ण हुनुहुन्छ। तिमी साँच्चै राम जस्तै छौ, तिमी कस्तो इनोसेन्ट हो भन्नुहुन्थ्यो कि मलाई। अब त्यो मलाई नक्कल पार्न आएन, मैले भनेको डायलगमा हाँस्नुभयो क्या, अनि सम्झाउनु यसरी गर भनेर सपोर्टिभ हुनुहुन्छ एकदमै।
ओके, अब लिभिङ लेजेन्ड भइहाल्नुभयो दिदी होइन। मलाई पनि एकदमै मनपर्ने अभिनेत्री, मेरो फेभरेटै त्यो उहाँको एराको, जे होस् अरू पनि हुनुहुन्छ तर फेभरेट मध्येको पनि फेभरेट हुन्छ नि चाहिँ दिदी हो।
एकदम।
मैले उहाँलाई पहिले पडकास्टमा पनि भनेको थिएँ त्यो कुरा।
हजुर।
सो अल the best मुभीको लागि। अब तपाईँको साथी कृष्ण।
मैले पलजीलाई चाहिँ कसरी सम्झिन्छु भन्दाखेरि नि, तपाईँ हामी भने जस्तै एउटा मध्यमवर्गीय मान्छे सफल भयो भने चाहिँ मेरै कथा जस्तो लाग्छ तपाईँ हामीलाई होइन। विश्व लिम्बूजीले यो स्टुडियो राम्रो ठुलो बृहत बनाउनु हुँदाखेरि चाहिँ म किन खुसी भने मेरै जस्तो सपना चाहिँ पुरा भयो भन्ने हुन्छ। अब उहाँको धरातल अब दाङबाट आउनुभएको सम्भवतः, अनि काठमाडौँ आउँदाखेरि अब हिरो नै होइन नि त उहाँ सुरुमा त, अनि अभिनयमा एकैचोटि छिरेको थिएन।
हो हो, होइन होइन, सायद सपना पनि थिएन होला पहिले पहिले त उहाँ।
अब एडिटिङमा हुनुहुन्थ्यो, मैले देखेको त हनी बनी भन्ने गीतमा हुनुहुन्थ्यो प्रकृतिजी र उहाँ होइन।
हो,
त्यसरी स्ट्रगल गर्दा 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 म्युजिक भिडियोबाट मल्टिपल म्युजिक भिडियोबाट जोनी जेन्टलम्यानबाट स्टार्ट गर्नुभयो कि नाइ नभन्नु लबाट गर्नुभयो, नाइ नभन्नुबाट जोनी 16मा हो गर्नुभयो।
नाइ नभन्नु होला।
अनि कस्तो राम्रो लाग्यो भने एउटा सामान्य मान्छे चलचित्रको हिरो बन्यो भनेर खुसी लागेको थियो कि। अनि त्यो उहाँको ग्राफ बढ्दै गए पछाडि चाहिँ हामी जस्तो मान्छे खुसी हुन्छौँ होइन, जसले सपना देख्छ, सपना पुरा कसैको हुँदाखेरि पनि खुसी लाग्छ। त्यो बेलामा चाहिँ सङ्घर्ष गरेर धेरै माथि आउनुभएको मान्छे भनेर चिन्छु म पहिलादेखि नै। अनि हामी जब सेटमा भेट भयो, उहाँले मलाई अब उहाँ सर्ट दिइरहनु भएको थियो, म आइपुगेर म कुर्सीमा बसेको थिएँ, उहाँ आएर सर्टमा भन्दा ग्रिट गर्नुभयो, हो साइकिल स्वागत छ भनेर। चाहिँ हम्बल पनि हुनुहुन्छ उहाँ, एकदम सफ्ट स्पोकन हम्बल, त्यसरी चिन्छु म।
ओके, अब यसमा यो मुभीमा तपाईँको अब अलिकति क्यारेक्टरको नाम रिभिल भयो, सार संक्षेपमा भन्ने हो भने तपाईँको क्यारेक्टर कतिको भाइटल रोल यो मुभीमा खेल्छ?
हजुर। जसरी अब क्यारेक्टर बिल्ड गर्नुभएको छ निर्माण पक्षले, म बिना चलचित्र अगाडि बढ्दैन र चलचित्रमा म नभइकन सकिँदैन भनेपछि एकदमै एकदमै त्यो एउटा यस्तो के हो, त्यो निकाल्यो भने त्यो लिग नै जोडिँदैन कि।
ओके, इन्ट्रेस्ट भाइटल नै छ,
सो त्यो एकदम इम्पोर्टेन्ट रोल छ यो। उहाँले मलाई विशेष गरी चन्द्रजीले तपाईँ नै हुनुपर्छ, तपाईँ बाहेक एबिसिडी कोही पनि हुँदैन, तपाईँ नै चाहिन्छ भनेर मलाई बोलाउनु भएको।
कन्भिन्स्ड हुनुभयो त्यही उहाँको त्यही कुराले।
कन्भिन्स, त्यही कुराले कन्भिन्स भयो, किनभने म जस्तो छु त्यस्तै चाहियो उहाँलाई। स्टोरी टेलर होइन कि, मेरो अन एन्ड अफ क्यामेरा जसरी म बोल्छु, नेचर जस्तो छ त्यही मान्छे चाहिएको, राम चाहियो। त्यहाँ चाहिँ कृष्ण र कृष्णको छ।
कति अभिनय र तपाईँको स्टोरी टेलिङ या राइटिङमा कम्पेरिजन गर्दाखेरि गाह्रो केमा लाग्यो तपाईँलाई?
स्टोरी टेलिङ मलाई सास फेरे जस्तो हो, एकदमै सजिलो लाग्छ मलाई। अभिनय मेरो लागि नयाँ भएको कारणले कठिन भयो मलाई, तर अब जति सक्छ जति सक्दो मैले धेरै आफूलाई पुस पनि गरिनँ, किन मलाई अभिनय गरेर आफूलाई स्थापित गराउनु पर्ने पनि होइन। एउटा स्वाद लिनु थियो जुन राम्रोसँग लिएँ जस्तो लाग्छ मलाई, निर्वाह राम्रै भएको छ जस्तो लाग्छ। त्यो मानेमा चाहिँ राम्रै गरेँ भन्ने सबैले भन्नुभएको छ र मलाई पनि यतिको चाहिँ मान्छेले गाली गर्दैनन् भन्ने छ। तर कठिन छ, अभिनय कठिन हो।
Okay, will you be continuing this journey?
I can't say that. If I say that I will not continue, then राम्रो क्यारेक्टर आयो भने झुट किन बोलायो भन्ने होला होइन। If I say that I will continue, then म कन्भिन्स हुने खाले क्यारेक्टर आएन भने फेरि झुट किन बोलायो भन्ने होला। सो भन्ने स्थितिमै छैन या।
डिपेन्ड्स अन सिचुएसन.
तर कहीँ न कहीँ त अब आफूलाई यो क्षेत्रमा चाहिँ आफूलाई केही न केही योगदान दिन चाहिँ मन पहिलादेखि थियो।
ओके, मेबी ए ओके, अहिले एकजना नेताजीको फोटो आयो, गगन थापा दाईको।
हजुर,
अब उहाँ पनि प्रधानमन्त्रीको रेसमा हुनुहुन्छ।
रेसमा हुनुहुन्छ। आज सबै प्रधानमन्त्रीको रेसमा भएको भएको देखाउनु भएको छ हजुरले। गगन थापाजी म स्कुल पढ्दाखेरि उहाँ अमृत साइन क्याम्पसमा चाहिँ एकदम फेमस हुनुहुन्थ्यो, एकदम फेमस युवा नेता।
युवा नेताको रूपमा, विद्यार्थी नेताको रूपमा।
अनि त्यो टाइममा पपुलर फेसहरू थिएन, जस्तै युथमा पनि थिएन कि पपुलर फेस नै, you name it भन्ने नै थिएन कि। Gagan Thapa and one and only Gagan Thapa, विद्रोही नेता, कतै पनि विद्यार्थीको आन्दोलन, पेट्रोलको भाउ बढोस् होइन, कहीँ कतै के भन्दाखेरि Gagan Thapa is the leading face जस्तो देखिन्थ्यो त्यो बेलामा। अब कहीँ न कहीँ यति छिटो चाहिँ उहाँ सभापति बन्नुहुन्छ भन्ने चाहिँ लागेको थिएन, किनभने उहाँ धेरैचोटि त्यो प्र्याक्टिस गर्न खोज्दाखेरि, चेन्जेसको प्र्याक्टिस गर्न खोज्दाखेरि पनि विफल भएको भनेर कति बाहिर प्रेसमा पनि र प्रेसमा नआएका कुराहरू पनि कति सुन्नमा आइरहेको हुन्थ्यो। अब होप उहाँको पङ्क्तिमा भएको उहाँको नेताहरूमध्येको होप गर्न लागेको विश्वप्रकाशजी उहाँहरू हो होइन, होप गर्न अभियसली लागेको। अनि I wish him a best होइन। जति अब जस्तै तपाईँले स्क्रिनमा देखाउनु भएको चाहे हर्क साम्पाङजी हुनुहुन्छ बेस्ट क्यान्डिडेट, बालेनजी हुनुहुन्छ best candidate, he is the best candidate. अब यो नै हुनुपर्छ भन्ने खाले चाहिँ मेरो विचारधारा होइन, तर यदि उहाँहरू फ्रन्ट लाइनमा आउनुभयो भने चाहिँ उल्लेखनीय चेन्जेस चाहिँ हुन्छ जस्तो लाग्छ मलाई।
भन्नाले पुराना भन्दा नयाँमा विश्वास चाहिँ छ तपाईँलाई पनि?
छ छ छ पुरानोले पनि आफू नयाँ हुँदा त गर्नुभयो, तर कहिलेकाहीँ त्यो हुन्छ नि ओभर डाइजेस्ट पनि भयो होला, गर्दा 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 अब चाहिँ मैलबाट भइसक्यो, अब त चल्ने हो क्या, अब चाहिँ यो लतार्ने हो भन्ने पनि सोच पनि भयो होला। नत्र त अहिलेका जुन अब हामीले रिटायर हुनुपर्ने भन्ने नेताहरू पनि त युवा अवस्थामा त देशमा परिवर्तन गर्छु भनेर आउनुभएको हो नि त, ठुलो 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 योगदान दिएरै त्यहाँसम्म पुग्नु भयो।
केही न केही कन्ट्रिब्युसन डेफिनेटली छ।
तर पछिल्लो टाइममा जुन चाहिँ सायद टाइम एडप्टेसन भएन कि होइन, देशले के चाहिरहेछ, जनताले के चाहिरहेछ भन्ने कुराको त्यो हेक्का भएन कि होइन, चलिहाल्छ नि, लतारेर लिएर जाने हो, the game of power हो सोच्नु भयो कि, त्यही भएर चाहिँ maybe hope we are hopeful with the faces of youth.
Okay, A one last.
Suraksha KC बहिनीको स्टोरी कसरी भयो भने, सुरक्षा केसी बहिनीको हस्बेन्ड एमआरबी ब्लग होइन, विविधलाई चाहिँ मैले बाल्टिमोर अमेरिकामा भेटाएको थिएँ। अनि मैले तपाईँको पहिला सुनेको बोली फेरि अलिकति टोन मिठो छ नि त, अनि
मगर मगर टोन छ क्या उसो।
अनि एउटा केटो आछ मिठो बोलेर खर्लप्पै खाछ भनेर मलाई सुनाउनु एउटा दाइ
त्यसरी भने
त्यस्तै गाडीमा त्यही भन्नुभयो क्या उहाँले, यस्तो हाँस होइन, एउटा केटो आएको छ मिठो बोलेर खर्लप्पै खाछ भन्नुभयो। अनि तपाईँको हेरेँ मैले, राम्रो लाग्यो। अनि केटीहरू झुन्डेर मर्छन् के अरे तपाईँकोमा, मैले बोलेकै कस्तो मिठो के। एमआरबी ब्लगको मैले पहिला हेरेको थिएन, अनि हामी भेटेर रहेछौँ 2021मा नौलो बेकरीमा भेटेर रहेछौँ।
ए
उहाँहरूको दुलाजीहरूसँग हुनुहुन्थ्यो, म आफ्नो टिमसँग थिएँ। अनि वेटरले चाहिँ हामीलाई दुला दाई र एमआरबीहरू हुनुहुन्छ भन्नुभयो, अब उनीहरूलाई पनि साइग्रेसजीहरू हुनुहुन्छ भन्नुभयो होला। अब परिचय नभएपछि त्यो बोल्न जाने कुरो नै भएन होइन, एकअर्कालाई बोलेन, देखादेखि भएछ। मैले त देखेको थिएँ, उहाँले पनि देख्नुभयो होला।
ए
पछि त्यो दिन भन्नुभयो उहाँले एमआरबीले, अनि मैले तपाईँलाई देखेको थिएँ, मलाई पनि बोलाउनु अड भयो भने। अन्त युएसमा भेट्यौँ हामी। त्यस पछाडि त्यहाँ हाम्रो भिडियो इन्टरभ्यू गरेको थियौँ, 5-7 मिनटको थियो।
ए
त्यो इन्टरभ्यूमा यति धेरै कमेन्ट आयो कि होइन, एमआरबीको स्टोरी चाहियो, स्टोरी चाहियो, स्टोरी चाहियो। त्यसपछि मैले बिचरा एमआरबी त्यति एक्सप्रेस गर्न नसक्ने, बोल्न नसक्ने। अनि मलाई के भन्यो भने, तपाईँलाई भन्न आउँदैन भने भोइस मेसेज पठाउनु, म स्टोरी लेखिदिन्छु भने। अनि उहाँले बिचरा भोइस मेसेज पठाउनु भयो। अनि यहाँ त के बोल्ने त नि, के गर्ने त नि गर्नुहुन्छ उहाँले। स्टोरी जब पब्लिस भयो नि, अनि मैले एउटा किनकि मेरो जीवनमा सुरक्षा छ भन्ने चाहिँ एउटा मेटाफोर गरिरहेको थिएँ कि, मतलब मेरो लाइफ सेक्योर छ, किन सुरक्षा भन्ने मेटाफोर चाहिँ फेरि वाइफ पनि जोडिरहेको थिएँ मैले, त्यो लाइन चाहिँ मेरै थियो।
वाउ
अनि त्यस पछाडि सुरक्षा रिसाउनु भएछ क्या उहाँ एमआरजीसँग, के हो मेरो प्रेम सम्बन्धको बारेमा नभनी विवाहित कुरा किन नगरे दादा भनेपछि, ल ल दाइ कुरा मिलाइदिनु पऱ्यो, तपाईँले चाहिँ सुरक्षाको कुरा भन्नु पऱ्यो भन्नुभयो।
ए
मतलब is very loving गाई, एकदमै राम्रो मान्छे, एकदमै निश्चल के।
I love you. निश्चल निश्चल।
अनि सुरक्षासँग कुरा भएपछि सुरक्षाले आफ्नो स्टोरी भन्नुभयो, कस्तो हृदय विदारक स्टोरी के सुरक्षाको, कति राम्रो, कति मान्छे पनि कति राम्रो, ट्यालेन्टेड, she is very talented.
ए
पछि भिडियोहरू हेरेँ मैले, जेमा पनि, डान्समा पनि, सिङ्गिङमा पनि होइन, बाइकिङ गर्नेदेखि लिएर एक्स्ट्रा एक्टिभिटिजहरूमा एकदमै ट्यालेन्टेड हुनुहुन्छ बहिनी।
उहाँको स्टोरी भनेपछि उहाँको बेस्ट फ्रेन्ड बेबो होइन। अब फेरि उहाँहरूसँग पनि रिलेटेड कस्तो छ भने, अनि बेबोको पनि स्टोरी भन्ने कुरा भयो। बेबोको स्ट्रगलको स्टोरी भनिसके पछाडि एउटा ज्यामी मजदुरी गरेको मान्छे मोटो भ्लगर यस्तो फेमस कसरी भयो भन्ने गरे पछाडि मेरो युट्युब 7 लाख थियो, एकैचोटि 8.5 लाख भयो कि, 1 लाख सब्सक्राइबर एकैचोटि बढ्यो। त्यो पनि एकदम राम्रो कुरा उहाँबाट पाएँ र त्यो स्टोरीले चाहिँ झन् धेरै रिच पायो कि। सो एमआरबी ब्लगजी, सुरिक्षाजी र बेबोजीको एकैचोटि सिरियलली मैले स्टोरी निकालेको थिएँ। मलाई पनि धेरै राम्रो भयो त्यसले र मजा पनि आयो। एकदम राम्रो मान्छे उहाँहरू, एकदम ट्यालेन्टेड मान्छे।
ग्रेट, हो, गजब। Okay, thank you so much. के के कुरा गऱ्यौँ क्या हामीले है, आम्मामा 2 घन्टा बित्यो, मजा आयो, गजब लाग्यो।
मजा आयो, मजा आएछ।
Thank you so much for your time. फेरि फेरि भेट हुँदै गरोस्। तपाईँसँग जति एपिसोड गरे पनि नयाँ नयाँ कुराहरू आउँछ र मैले पनि केही सिक्ने मौका पाउँछु। हाम्रो दर्शकहरूको लागि पनि केही न केही नयाँ कुरा डेफिनेटली छ, हुन्छ नै सधैँ नै। सबैले सुनिसकेपछि आफ्नो धेरै कुराहरू सायद रिलेट गर्नुहुन्छ जस्तो लाग्छ, केही कुराहरू सिक्नुहुन्छ जस्तो लाग्छ। Thank you so much for यो प्रेसियस टाइम। तपाईँको यो जुन ठुलो पर्दातर्फको यात्रा छ त्यो अझ राम्रो होस् र बाँकी तपाईँले जे गरिराख्नु भएको छ लाइफमा त्यसमा त सबैजना हामी चिरपरिचित नै छौँ, सबैजनाले एप्रिसिएट गरेकै छौँ र त्यो त तपाईँले बरकरार राखि नै राख्नुहुन्छ डेफिनेटली। र तपाईँको लाइफ एकदमै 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 खुसी रहोस्, अझ अझ प्रगतिको शुभकामना, उन्नतिको शुभकामना। Thank you so much. अनि आइदिनु भएको छ यहाँलाई एउटा यो हाम्रो सिल्भर सिक्सको वार्म थेरापी ओइल छ, कृपया यो एकदमै काम लाग्छ, लिइदिनु।
Thank you sir, thank you, thank you for this, thank you Vishwaji. मेरो चलचित्र आउँदैछ आबाट आमा, जुन माघ 16 गतेबाट संसारभरि प्रदर्शन हुँदैछ। कृपया यहाँहरूको नजिक परेको थिएटरमा गएर हेर्नुहोला र विशेष गरी विश्वजीसँग जहिले पनि भेट्छु, मजा आउँछ। आजको इन्टरभ्यू भनौँ वा पोडकास्ट भनौँ वा अभिव्यक्तिहरू भनौँ, हृदयका कुराहरू खोल्ने क्रममा एकदम धेरै हल्का महसुस भयो, राम्रो लाग्यो। Thank you. हजुरलाई पनि प्रगति एकदम धेरै शुभकामना।
हस्, यो प्रडक्ट चाहिँ एकचोटि तपाईँले कृपया, तपाईँले मेरो साथी हुनुभएकोले मैले आग्रह गरेँ, डिस्प्ले गरेर एकचोटि देखाइदिनु होला। यो मलाई सपोर्ट गर्ने हाम्रो नेपाली प्रडक्ट नै हो warm therapy oil.
धन्यवाद छ यो हजुर, म एकदमै धेरै धन्यवाद छ यो विश्वजीको तर्फबाट यहाँले मलाई उपलब्ध गराइदिनु भएको छ। म यसलाई प्रयोग गरे पश्चात कस्तो हुँदो रहेछ जानकारी गराउँछु।
Sure, thank you so much, thank you very much.
Thank you sir, thank you.